यस्तो युज गर्न मन लाग्यो मलाई, अलिकति बाक्लो। ल, यो रिभिजनको लागि हो। So this is I am trying to make glucose, जसमा यो के भयो त CH2OH भयो, यहाँ H भयो, यो H भयो, यो OH भयो, यो OH भयो, यो H भयो, H भयो, यो OH भयो। ल भने this is the एउटा सेट भनौँ न ग्लुकोजको। भने बाबु अब मलाई सिमरनले बोल्छ, सिमरन भन्ने छ कि सिरमन के हो? सिमरन नै हो, के हो त? सिमरन नै हो होइन? ल स्मृति र सिमरन एकजना कोही अनम्युट गरेर बोल मसँग, बोल सिमरन, स्मृति बोल। ल ल बोल्दैन भने म निकाल्दिनँ लगिरहेको थिएँ अब।
हजुर सर।
ल बोल है स्मृति, स्मृति कि सिमरन? चाँडै बोल न यार।
तिम्रो।
ओके सिमरन सुन, भने बहिनी यदि मैले यहाँनिर माथि हाइड्रोजन राखेर तल OH राखेँ भने यो ग्लुकोजलाई अल्फा ग्लुकोज भन्छौ कि बिटा ग्लुकोज भन्छौ बोल?
बिटा ग्लुकोज।
होइन मूर्ख, मैले के सिकाएको थिएँ? A for alpha, A for above, भने हाइड्रोजन एबभ छ भने अल्फा, हाइड्रोजन बिलो छ भने बिटा, होइन मोहम्मद? ओके ल अब मैले अलिकति चेन्ज गर्न मन लाग्यो। हेर त यो ग्लुकोज थियो बाबु, तर यो ग्लुकोजमा मैले अलिकति फेरि चेन्ज गरेर के चेन्ज गरेँ भने अलिकति सुन, मैले यहाँनिर OH गरेर यहाँनिर H गरिदिएँ। अब यो के भयो त बोल त?
म्यानोज।
म्यानोज भयो। तर कस्तो म्यानोज भयो त भन त? अल्फा म्यानोज भयो।
म्यानोज।
बुझ्यो कि बुझेनौ? यति मात्र कुरा सिकाउन खोज्दैछु। अब मैले फेरि अलिकति पहिलाको गरिदिएँ र अब मैले के गरिदिएँ भने यहाँनिर यसलाई हाइड्रोजनले तल यसलाई माथि गरिदिएँ, यसलाई तल गरिदिएँ। अब के हुन्छ बोल त?
Alpha galactose. Very good, ग्यालेक्टोज भयो। भनेपछि के भन्न खोज्दैछु भने दाइ भाइ, ग्लुकोज र म्यानोजमा केही पनि परिवर्तन छैन, मात्र एउटा सेकेन्ड कार्बनमा एच र OH को के अरे ओरिएन्टेसनमा फरक छ भने त्यस्तोलाई हामी के भन्छौँ त? इपिमर्स भन्छौँ। र ग्लुकोज र म्यानोज के हो त? इपिमर्स हो। कुन इपिमर्स हो त? Second carbon. त्यस्तै ग्लुकोज र ग्यालेक्टोज पनि इपिमर्स हो। कुन इपिमर्स हो त? Fourth carbon epimer. र यो तिमीलाई पास्ट क्वेसन यो सोधिसकेको छ। So this is the structure of glucose. Okay, structure of glucose. अब अलिकति राम्ररी सुन, जस्तो हेर त मैले एउटा ग्लुकोज बनाएँ मेरो भाइ, यसरी बनाउँदैछु ग्लुकोज 6 भने म यसरी बनाएँ एच। तिमीलाई यो स्ट्रक्चर याद गर्नु पर्दैन है। ओके, अलिकति राम्ररी हेर भने माने यो कार्बनलाई नै कुरा गरौँ भने अलिकति हेर्दाखेरि यो जुन माथिको स्ट्रक्चर छ मेरो भाइ, यो माथिको जति पनि स्ट्रक्चर छ यो कार्बनसँग एउटा एड गर्यो र तलसँग जति पनि स्ट्रक्चर छ अर्को टाइपको स्ट्रक्चर छ, यो पनि अर्को डिफरेन्ट स्ट्रक्चर छ र यो पनि एउटा डिफरेन्ट स्ट्रक्चर छ। भने कार्बनसँग जुन चारवटा आर ग्रुप छ, चारवटै आर ग्रुप यदि डिफरेन्ट काइन्ड हुन्छ भने त्यस्तो कार्बनलाई हामी के कार्बन भन्छौँ बोल्न त?
Chiral carbon.
Chiral carbon.
And if there is presence of chiral carbon, that substance will show के त बाबु? अप्टिकल आइसोमर हो कि होइन?
Yes.
हो। भने यही भएर जति पनि ग्लुकोज अथवा जति पनि कार्बोहाइड्रेट मोलिकुल्सहरू हुन्छ they also so के त बाबु? अप्टिकल आइसोमर। के त? Optical isomer. भने आइसोमर्सहरू हुन्छ। अब अप्टिकल आइसोमर के हुन्छ त? एउटा डेक्स्ट्रो रोटेटरी हुन्छ, एउटा हुन्छ के त? लेभो रोटेटरी। भने जब तिमीले लाइट पठायो बाबु, पोलार लाइट, भने यदि राइटतिर रोटेट गर्यो भने डेक्स्ट्रो रोटेटरी र लेफ्टतिर रोटेट गर्यो भने लेभो रोटेटरी। भने यो कुराहरू तिमीले मजाले पढ्या होला अर्ग्यानिकतिर, आइसोमर्स भनेर टपिकै छ ठुलो, त्यही भएर म खासै गइनँ किनकि मलाई आफै थाहा छैन धेरै, मभन्दा स्मार्ट त तिमीहरू छौ नि, त्यही भएर म पढाइनँ। तर बुझ्यौ नि म के भन्न खोज्दैछु? ग्लुकोज अथवा कार्बोहाइड्रेट अल्सो सोज के त बाबु? इनएन्टाइमर्स अर अप्टिकल आइसोमेरिज्म, त्यति मात्र भन्न खोज्दैछु म। Okay, now let's move further. अब अलिकति अगाडि बढेँ र अब तिमीलाई एउटा कुरा सिकाउँछु र यो कुरा धेरै इम्पोर्टेन्ट छ। के हो भन्दाखेरि ग्लाइकोसाइडिक बोन्ड। के त? Glycosidic bond. अब सुन अलिकति, ग्लाइको भनेको ग्लुकोज भन्न खोज्दैछ, साइडिक भनेको साइडमा हुने, बन्ड भनेको बन्ड। भनेपछि नाममै के छ त बाबु? Glycosidic bond. So what is this bond? This is a covalent bond, covalent bond present between to carbohydrates, अथवा यसले कार्बोहाइड्रेट्सको पोलिमराइजेसन गर्न हेल्प गर्छ अथवा यसले कार्बोहाइड्रेटलाई अगाडि बढाउन हेल्प गर्यो। कसरी त? जोइन गरेर। अब यसलाई अलिकति बनाउने हो भने, पढाउने हो भने अलिकति राम्ररी यता हेर, यसमा हेर त, OH of one carbohydrate hydrate combines with OH of adjacent carbohydrate giving one water molecule। यो चाइनिज लेखे जस्तो भयो, तर के लेख्न खोजेको छु म तिमीहरूलाई अहिले सिकाउँछु। हेर, अब तिमीहरूलाई ग्लुकोज बनाउँदाखेरि म सबै स्ट्रक्चर बनाउँदिनँ है, मात्र के बनायो भने बाबु यो कस्तो कार्बन, कस्तो ग्लुकोज भयो त बोल त? Alpha glucose. किन? हाइड्रोजन एबभ छ, OH तल छ, A for alpha, A for above। भने मैले अर्को नि एउटा ग्लुकोज मोलिकुल बनाएँ यहाँनिर। ओके, र यो ग्लुकोज मोलिकुल बनाएँ र यहाँनिर एच भयो, यहाँनिर OH भयो। त्यस्तै बाबु फोर्थ कार्बन एच र OH भयो। Okay, so this one is first, second, third, fourth, fifth, र यहाँनिर CH2OH हुन्छ नि त सिक्स्थ कार्बन। भने अलि यतिसम्म बुझ्यो कि बुझेन? म ग्लुकोज मोलिकुल बनाएँ, सबै स्ट्रक्चर बनाइनँ टाइम बचाउनको लागि। अब यसरी हुँदाखेरि यो दुईटा जुन मोलिकुल्सहरू छ, यो जुन दुईटा, यसको फर्स्ट कार्बन, यसको यो कुन कार्बन हो त बोल त मोहम्मद? फर्स्ट कार्बन। यसको यो कुन कार्बन हो त? फोर्थ कार्बन हो कि होइन? हो। अब यो एउटा यहाँको OH छ, यहाँको OH छ, दुवैजना एकअर्कासँग कम्बाइन गर्न खोजे। जब कम्बाइन गर्न खोजे भने मैले यहाँबाट के पाएँ त बोल त? दुईटा OH पाएँ कि पाइनँ? पाएँ। भनेको दुईटा हाइड्रोजन छ, दुईटा अक्सिजन छ, र त्यही भएर यहाँबाट यिनीहरूले के गर्छ, जब बन्ड बनाउन खोज्छ यहाँबाट यिनीहरूले के गर्छ भने बाबु यहाँबाट एउटा वाटर मोलिकुल बाहिर फालिदिन्छ। भने मसँग दुईटा हाइड्रोजन थियो, दुईटा अक्सिजन थियो, जसमध्ये एउटा वाटर मोलिकुल फालिदिएँ भने मसँग के मात्र बच्यो त? तिमीहरू स्मार्ट छौ, तिमीहरू भन्छौ दाइ मात्र के बच्यो त? अक्सिजन बच्यो। के बच्यो त? अक्सिजन। हो कि होइन?
हो सर।
हो। सो बाबु this bond is known as के त? ग्लाइकोसाइडिक बन्ड। के त? Glycosidic bond. Glycosidic bond. र एउटा कन्सेप्ट दिन खोज्दैछु, याद राख। अब हेर, जहिले पनि बायोमोलिकुल्समा सानो बायोमोलिकुल्सलाई ठुलो बायोमोलिकुल्स बनाइन्छ भने त्यसबाट वाटर बाहिर निकाल्छन्, त्यसबाट वाटर बाहिर निकाल्छन्। बुझ्यो कि बुझेनौ? भनेको एउटा ग्लुकोज थियो, अर्को ग्लुकोजसँग जोइन गरे भने त्यहाँबाट वाटर मैले बाहिर निकालेँ, त्यसमा अर्को ग्लुकोज थप्नु छ भने एउटा अर्को वाटर निकाल्छु, त्यसपछि अर्को ग्लुकोज थप्नु छ भने अर्को वाटर निकाल्छु। त्यस्तै बाबु अमाइनो एसिड थपेर प्रोटिन बनाउँछु, त्यहाँ पनि वाटर निकाल्छु। र त्यही जब हामी खाना खान्छौँ र खाना खाँदाखेरि ब्रेक गर्नुपर्छ र ब्रेक गर्ने इन्जाइमलाई तिमीहरू के भन्छौ त? हाइड्रोलाइटिक इन्जाइम। हो कि होइन? बोल न मोहम्मद। हो। भने हाइड्रोलाइटिक इन्जाइमले के गर्छ त? यही बोन्डहरूमा बाबु वाटर थपिदिन्छ मात्र, र वाटर थपेर यो अक्सिजनलाई एकजनालाई ब्रोक गर्दाखेरि के भयो त? यसलाई यहाँ OH दिइदियो, यहाँ पनि OH दिइदियो। बुझ्यो कि बुझेनौ? अनि त्यसरी ब्रेकडाउन गर्छ। र त्यही भएर जति पनि हाइड्रोलाइसिस, जति पनि ब्रेकडाउन हुन्छ नि, के को ब्रेकडाउन भने बायोमोलिकुल्सको, त्यो हरेक बायोमोलिकुल्सको ब्रेकडाउनलाई के भन्छौँ त हामी? हाइड्रोलाइसिस भन्छौँ। किन? यहाँबाट हामी हाइड्रो के अरे बाबु वाटर बाहिर निकालेका छौँ, त्यतिखेर वाटर जोड्ने काम गर्छौँ। बुझिरहेको छौ मोहम्मद म के भन्न खोज्दैछु?
हो सर।
ओके, भने very good. So what is glycosidic bond? It is a covalent bond that joins बाबु के त टु एडजेसेन्ट मोनोसेकेराइड्स र टु एडजेसेन्ट कार्बोहाइड्रेट्स। अब अलिकति राम्ररी हेर, यसमा यो यसलाई एक्सप्लेन गर्ने हो भने यो अल्फा ग्लुकोज हो कि होइन बोल त?
हो।
यो पनि अल्फा ग्लुकोज हो कि होइन?
हो।
यसमा यो कुन कार्बन थियो बोल त? फर्स्ट कार्बन थियो कि थिएन? यो कुन कार्बन थियो? फोर्थ कार्बन थियो कि थिएन? भने के भन्ने त? Alpha 1,4 glycosidic bond.
बुझ्यो कि बुझेन म के भन्न खोज्दैछु? भने तिमीहरूको बुकमा यस्तो यस्तो लेख्या होला, तिमीहरू अहिलेसम्म बुझ्या थिएन होला। अब बुझ्यो अल्फा 1,4 ग्लाइकोसाइडिक बन्ड भनेको के हो त? जब फर्स्ट कार्बन र फोर्थ कार्बन जोइन गर्दैछ त्यहीँबाट 1,4 भयो, यो अल्फा यो पनि अल्फा अनि अल्फा भयो, 1,4 ग्लाइकोसाइडिक बन्ड। र यसको क्यारेक्टर हेर त, अब राम्ररी हेर, यो एउटा ग्लुकोज छ बाबु, यसरी अर्को ग्लुकोज छ, अर्को ग्लुकोज छ, अर्को ग्लुकोज छ भने यसको मुख यसको पुच्छर, यसको मुख यसको पुच्छर, यसको मुख यसको पुच्छर यसरी जोइन गरेको छ भने यस्तो चेनले हामी अल्फा 1,4 ग्लाइकोसाइडिक बन्ड त भयो। This glycosidic bond भनेको अब म 1,4 ग्लाइकोसाइडिक बन्ड लेखिदिएँ यहाँ। यो ग्लाइकोसाइडिक बन्डले कस्तो क्यारेक्टर दिन्छ भने this gives बाबु लिनियर पोलिमर। के दिन्छ त? लिनियर पोलिमर दिन्छ। के गर्यो त? Linear polymer. बुझ्यो म के भन्न खोज्दैछु? किन लिनियर स्ट्रक्चर दिँदैछ? तर अलिकति राम्ररी सुन, अलिकति म फेरि अलिकति चेन्ज गर्न खोजेँ र यहाँ सुन। सो अलिकति हेर त, so this is the first carbon. यहाँ फर्स्ट कार्बनमा के छ त? एच र ओएच छ, यो अल्फा भयो बाबु। त्यस्तै मैले अर्को ग्लुकोज बनाएँ र यो ग्लुकोज यस्तो बनाएँ र यहाँनिर के गरेँ त? CH2OH गरेँ र यहाँ एच गरेँ। भने यो कुन कार्बन हो बाबु बोल त मोहम्मद? 6 कार्बन हो। यो कुन कार्बन हो त? फर्स्ट कार्बन हो। भने यो दुवैमा जब बन्ड बनाउँछ, यो दुवैमा बन्ड बनाउँदाखेरि कस्तो बन्ड बन्छ भन त तिमीहरू आफै। तिमी भन्छौ दाइ यहाँनिर एउटा अक्सिजन थपिदिनुहोस् अनि यो बन्ड बन्यो, हो कि होइन?
हो।
हो। भने तिमी बुझ्यौ यो मैले बन्ड बनाउँदाखेरि लिनियर बन्ड बनाएको थियो, तर त्यो बन्ड बनाउँदाखेरि माथि र तल भयो कि भएन? यो ग्लुकोज र यो ग्लुकोज तल भयो। भने यो जुन बन्ड छ बाबु 1 र 6 ग्लाइकोसाइडिक बन्ड छ, यो ग्लाइकोसाइडिक बन्डले के दिन्छ भने ब्रान्चिङ गराउँछ। के गराउँछ त? ब्रान्चिङ गराउँछ। ब्रान्चिङ अफ के त बाबु? कार्बोहाइड्रेट। के त? कार्बोहाइड्रेट। अब तिमीहरू अहिले बुझेनौ के काम छ भने सुन, मान एउटा म फेरि एउटा एक्सप्लेन गर्न खोज्दैछु यसमै, त्यसपछि अगाडि बढौँला। जस्तो बाबु यो एउटा सेल छ, यो सेलको माथि मलाई के बनाउनु छ त? सेलुलोज बनाउनु छ। के बनाउनु छ त? सेलवाल बनाउनु छ। भने सेलवाल बनाउनु छ भने तिमी पेपरको सिटले के अलिकति घेर्न खोज्छौ भने लिनियर स्ट्रक्चर चाहियो कि चाहिएन सेलवालमा? बोल त आफै। चाहियो। भने बाबु सेलवालमा भनेको सेलुलोजमा मात्र के प्रेजेन्ट हुन्छ त? 1 र 4 ग्लाइकोसाइडिक बन्ड प्रेजेन्ट हुन्छ। बुझ्यो म के भन्न खोज्दैछु मोहम्मद?
बुझेँ।
ओके। भने अब अर्को कुरा अगाडि बढ्ने, तर हेर मलाई मेरो बडीमा नि कार्बोहाइड्रेटले एड गर्नु छ, स्टोर गर्नु छ भने मैले यदि यसरी यसरी लिनियर स्ट्रक्चर मात्र गरेँ भने स्टोर गर्न त गाह्रो हुन्छ। भने म के गर्छु भने यसरी यसरी लिनियर स्ट्रक्चर बनाउने, बिचबाट यसरी यसरी ब्रेक गर्ने, फेरि यसरी यसरी ब्रेक गर्ने, फेरि यसरी यसरी ब्रेक गर्ने, र यसरी हुँदाखेरि कम ठाउँमा धेरै कार्बोहाइड्रेटले धेरै ग्लुकोजलाई एक ठाउँमा एकट्ठा गर्न सकिन्छ, हो कि होइन? ब्रान्चिङ गरेन भने लिनियर भइदिन्छ। भने this 1,6 and 1,4 both are present in बाबु के त? ग्लाइकोजेन, स्टार्चहरू। बुझ्यो कि बुझेनौ? यस्तो यस्तोमा कुन प्रेजेन्ट हुन्छ त? 1 र 4 पनि प्रेजेन्ट भयो र 1 र 6 पनि प्रेजेन्ट भयो। भने यो कन्सेप्ट तिमीलाई जब म पोलिसेक्राइड पढाउँछु त्यतिखेर युज गर्छु। यो यहाँनिर नै लेखाइदिएँ किन? यो पास्ट क्वेसन हो त्यही भएर। Okay, cellulose has a linear structure of के त बाबु बोल त? बिटा ग्लुकोजको पोलिमर। तर कस्तो पोलिमर हुन्छ त? 1 र 4 को पोलिमर हुन्छ। यो पनि लेखाइदिन्छु यहाँ, बिटा ग्लुकोज लेखाउँछु, यो लेखाइसकेको छु तै पनि। भने lots and lots of beta glucose are added to each other by the help of के त बाबु बोल त? 1,4 ग्लाइकोसाइडिक बन्ड। बुझ्यो मोहम्मद?
बुझेँ।
ओके। भने यो जुन स्ट्रक्चर बनाएको थिएँ म 1 र 4 ग्लाइकोसाइडिक बन्डको बाबु, यो पनि ग्लुकोज हो, यो पनि ग्लुकोज हो भने यो स्ट्रक्चर जुन बनाएको थिएँ त्यो के को स्ट्रक्चर बनाएको थिएँ त? माल्टोजको बनाएको थिएँ। के को बनाएको थिएँ त? माल्टोजको। Okay, so what is maltose? Glucose plus glucose is known as maltose. Okay, अगाडि बढ्छु ल, बुझिरहेछौ?
छ सर।
ओके, अनि now let's move further. अब अलिकति अझ म फेरि भन्छु, लाइफमा जेसुकै गर बट मेरो भाइ बायोमोलिकुल्सलाई राम्ररी अन्डरस्ट्यान्ड गर। एकचोटि बायोमोलिकुल्स बुझिसक्यो भने नि एमबिबिएसको 2 वर्षमा बायोकेमिस्ट्री पढाइ हुन्छ र इन्ट्रान्समा धेरै सोधिरहेको छ आजभोलि। भने हाम्रो यो बेस स्ट्रङ हुनैपर्छ। यसको कन्सेप्ट लाएर तिमी अरू क्वेसन्सहरू सल्भ गर्न सक्छौ इजिली। ओके, तर हामीले यसको नलेज हुनैपर्छ, डेप्थ नलेज हुनुपर्छ, डिटेल नलेज हुनुपर्छ र म त्यही ट्राई गर्दैछु कि तिमीहरूलाई दिन। कन्सेप्ट आउनुपर्छ ल।
भने रट्ने होइन कि बुझ्ने हो हरेक कुरा। ओके, भने now listen to me, I am going to teach you reducing and non reducing sugar. भने हेर त, reducing sugar and non reducing sugar. के त? Non reducing sugar. अब त्यस्तो पढाउनको लागि म कहाँबाट स्टार्ट गर्छु त? तिमीहरूलाई आउने कुराहरूबाट स्टार्ट गरेँ। हेर, मैले के गरिदिएँ भने मेरो भाइ, एउटा कम्पाउन्ड छ, यसको नाम हो के त बाबु? अल्डिहाइड हो। यो अल्डिहाइड हो कि होइन? हो। भने यो अल्डिहाइडलाई एउटा अर्को सब्सटान्ससँग रिएक्ट गरेँ मैले, माने यहाँ अक्सिडाइजिङ सब्सटान्ससँग रिएक्ट गरेँ। जब अक्सिडाइजिङ सब्सटान्ससँग रिएक्ट गरेँ भने तिमीहरूले के भन्छौ भने दाइ, यो जुन अल्डिहाइड छ, यो अल्डिहाइडले अक्सिडाइज गर्छौँ हामी। के गर्छौँ? अक्सिडाइज गर्छौँ। र जब अक्सिडाइज गर्छौँ भने यो के हुन्छ त? आरसिओएच हुन्छ। भने अल्डिहाइडलाई अक्सिडाइज गर्दाखेरि एसिड बनाए। र बाबु, जब यो अल्डिहाइड अक्सिडाइज भयो भने यो अक्सिडाइजिङ सब्सटान्सलाई हामी के गरिदिन्छौँ त बोल त? रिड्युस्ड गरिदिन्छौँ, हो कि होइन मोहम्मद? यति कुरा हो। भने अक्सिडाइजिङ सब्सटान्सलाई रिड्युस गरिदियौँ भने बाबु, यो जुन अल्डिहाइड छ, can I say this aldehyde is a reducing agent? किन रिड्युसिङ एजेन्ट? किनकि यो सब्सटान्सलाई यसले रिड्युस गरिदियो, हो कि होइन? हो। भने बाबु, यस्तै किटोनसँग पनि मैले कुरा गरेँ भने किटोनलाई अक्सिडाइजिङ सब्सटान्स राखिदिएँ भने किटोनले पनि एसिड बनाउँछ र अर्को सब्सटान्सलाई रिड्युस गर्छ। भने अब म तिमीलाई कुरा गरेँ, के कुरा गरेँ भने यस्तो छ भने के कार्बोहाइड्रेट, जुन हाम्रो कार्बोहाइड्रेट छ, कार्बोहाइड्रेट, यो कार्बोहाइड्रेट पनि त के त अल्डिहाइड छ कि त किटोन छ, हो कि होइन? हो। भने यो आफैले जब अक्सिडाइज हुन्छ भने यसले पनि एसिड बनाइदिन्छ कि बनाइदिँदैन बोल त? बनाइदिन्छ। र जब यसले एसिड बनायो भने यसले कुनै पनि सब्सटान्सलाई के गर्छ त? सब्सटान्स लिन्छ र त्यो सब्सटान्सलाई यसले पनि के गर्न सक्छ त बोल त? रिड्युस गर्न सक्छ, हो कि होइन बोल त?
हो सर।
हो। भने that character of carbohydrate is known as reducing property. भने the carbohydrate that can reduce substance are known as reducing sugar and the carbohydrate that cannot reduce substance are known as non-reducing sugar. भने अब कुरा सुन। भने मेरो भाइ, मैले के भन्दिएँ भने यो कार्बोहाइड्रेट किन रिड्युसिङ हो? किनकि उसमा अल्डिहाइड छ। किन रिड्युसिङ छ? किनकि उसमा किटोन छ। अब त्यस्तो छ भने जब हामी कार्बोहाइड्रेट पढ्छौँ, हामीले के पढ्छौँ भने माने यो ग्लुकोज छ मेरो भाइ, 4 5 6, भने यसको अल्डिहाइड ग्रुप कहाँ प्रेजेन्ट छ त? तिमी भन्छौ दाइ, यसको अल्डिहाइड जहिले पनि फर्स्ट कार्बनमा प्रेजेन्ट छ, हो कि होइन? भने यो ग्लुकोजले रिड्युसिङ प्रोपर्टी काम गर्छ। किन काम गर्छ? किनकि उसँग अल्डिहाइड छ। भने यदि यो अल्डिहाइडलाई मैले बाइन्ड गरिसकेँ कसैलाई भने के यो अल्डिहाइड बाइन्ड भइसक्यो भने रिड्युसिङ प्रोपर्टी सो गर्छ त? गर्दैन। भने रिड्युसिङ प्रोपर्टी सो गर्नको लागि जुन पोजिसनमा अल्डिहाइड छ त्यो पोजिसन खाली हुनु पर्यो कि परेन? खाली हुनु पर्यो। बुझ्यो कि बुझेनौ? खाली हुनु पर्यो। यदि उसँग कोहीसँग बाइन्ड गरेको छ भने त्यस्तोलाई हामी के भन्छौँ त? रिड्युसिङ सुगर भन्न सक्दैनौँ। त्यस्तै अलिकति अझ मैले डिटेलमा गएर अर्को कुरा गरेँ, हेर, this is okay 3 4 5 and 6। भने मैले यो जब गर्दै बाबु यहाँनिर बनाएँ भने यो अब किटोन भयो कि भएन? भयो। भने जहिले पनि कार्बोहाइड्रेटमा किटोन कहाँ हुन्छ त? सेकेन्ड कार्बनमा हुन्छ। कहाँ हुन्छ त? सेकेन्ड कार्बनमा हुन्छ। भने मैले किटोनको यदि रिड्युसिङ प्रोपर्टी देख्नु पर्यो भने सेकेन्ड कार्बन फ्री हुनु पर्यो। जस्तो फ्रुक्टोजको यदि सेकेन्ड कार्बन फ्री छ भने रिड्युसिङ सुगर हुन्छ, तर फ्रुक्टोजको सेकेन्ड कार्बन कोहीसँग जोइन गर्यो भने नन रिड्युसिङ सुगर भइदिन्छ। किन? किनकि उसको किटोन त बाइन्ड भयो नि त, उसँग किटोन फ्री छैन, त्यही भएर। बुझ्यो कि बुझेनौ?
बुझेँ।
ओके, अब त्यस्तो छ भने म यहाँ आएँ ल। अब के भन्थेँ भने रिड्युसिङ सुगर, हेर त, the sugar molecule, the carbohydrate showing property of reducing substance or reducing property show गर्यो भने त्यस्तो सुगरलाई हामी के भन्ने त? रिड्युसिङ सुगर भन्ने। यसलाई रिड्युसिङ प्रोपर्टी सो गर्दैन। अब यो रिड्युसिङ सुगर property show गर्नलाई रिड्युसिङ प्रोपर्टी के हुनु पर्यो त? यस मस्ट have के त बाबु? फ्री अल्डिहाइड हुनु पर्यो, हो कि होइन? अथवा फ्री किटोन हुनु पर्यो। के हुनु पर्यो त? फ्री किटोन हुनु पर्यो। हो कि होइन बोल त? भने यो मैले कुरा एक्सप्लेन गरिसकेँ। अब यसको इक्जाम्पल्सहरू तिमीलाई रट्नुपर्छ। के इक्जाम्पल भने कुन कुन सब्सटान्सलाई रिड्युस गर्छ भनेर। सबभन्दा पहिला हामीले के याद गर्नु पर्यो भने टोलेन्स रिएजेन्ट। त्यसपछि के याद गर्नु पर्यो भने हामीलाई बेनेडिक्ट टेस्ट, बेनेडिक्ट टेस्ट। त्यसपछि के याद गर्नु पर्यो भने फेलिङ टेस्ट, फेलिङ टेस्ट अथवा फेलिङ्स रिएजेन्ट। भने यो रिड्युसिङ सुगरले यो तिनवटा रिएजेन्टलाई रिड्युस गर्छ। म एक्सप्लेन गर्दैछु के के छ भनेर। अर्को कुरा पढाउनु पर्यो, के पढाउनु पर्यो भने बाबु रिड्युसिङ सुगरको इक्जाम्पल्सहरू के के भयो भने सुन, जति पनि मोनोसेक्राइड्सहरू भयो, यो मोनोसेक्राइड्सले त कहिले पनि अरूसँग बाइन्डै गरेको छैन। जब बाइन्ड गरेको छैन भने यससँग फ्री अल्डिहाइड हुन्छ कि हुँदैन? हुन्छ। यससँग फ्री किटोन हुन्छ कि हुँदैन? हुन्छ। त्यहीबाट अल अफ देम are के त बाबु? Reducing sugar. All of them are reducing sugar. त्यस्तै मैले अर्को कुरा गरेँ डाइसेक्राइड। बाबु डाइसेक्राइडको कुरा गर्दाखेरि के गरेँ भने हेर त, माल्टोज लेखेँ मैले। के लेखेँ भने ल्याक्टोज लेखेँ। के लेखेँ त? ल्याक्टोज। अब अलिकति कुरा सुन, जब माल्टोज र ल्याक्टोजको कुरा गर्छौँ भने हेर त, this one is one glucose molecule and this combines with another glucose molecule and Babu this one is हेर त, यो one fourth carbon, यो फोर्थ कार्बन भयो। यसमा this one is also glucose, this one is also glucose, दुवैजना मिलेर के बनायो त बाबु बोल त? माल्टोज बनायो। के बनायो त? माल्टोज। अब माल्टोज बनाउने बित्तिकै अलिकति राम्ररी हेर, म तिमी मसँग कुरा गर ल। हेर त, भने यो फर्स्ट कार्बन भयो कि भएन? भयो। यो फोर्थ कार्बन भयो कि भएन? भयो। भने अलिकति राम्ररी हेर, यो जुन लेफ्ट साइडको ग्लुकोज छ यसको फर्स्ट कार्बनको जुन किटोन अल्डिहाइड ग्रुप छ बाबु त्यो त इङ्गेज भयो, भयो कि भएन? भयो। भने के यसले रिड्युसिङ प्रोपर्टी सो गर्छ त? गर्दैन। यसले रिड्युसिङ प्रोपर्टी गर्छ यो ग्लुकोजले? गर्दैन। भने हामी अर्को ग्लुकोजलाई हेरौँ। जब यो ग्लुकोजलाई हेरे भने यहाँको त फर्स्ट कार्बन फ्री छ कि छैन?
छ सर।
छ। भने यसले रिड्युसिङ प्रोपर्टी देखाउँछ कि देखाउँदैन?
देखाउँछ।
रिड्युसिङ प्रोपर्टी देखाउँछ। अनि यसरी रिड्युसिङ प्रोपर्टी देखायो, त्यहीँबाट माल्टोज के भयो त? त्यो माल्टोजको इक्जाम्पल हो, त्यो माल्टोज के भयो त बाबु बोल त? रिड्युसिङ सुगर भयो। के भयो त? रिड्युसिङ सुगर भयो। बुझ्यो कि बुझेन मोहम्मद?
बुझ्यो।
बुझ्यो। अब त्यस्तै मैले अलिकति चेन्ज गरिदिएँ र के चेन्ज गरिदिएँ भने सुन, हेर अलिकति तिमीलाई यो सिकाएँ। हेर त, this one was glucose molecule बाबु, तर मैले यसको ओएच माथि गरिदिएर एच तल गरिदिएँ भने यो अब के भयो त बाबु बोल त? ग्यालेक्टोज भयो। के भयो त? ग्यालेक्टोज, होइन?
हो।
हो। भने यो ग्लुकोज र यहाँ एच तल ओएच माथि थियो, तल थियो, यो ग्लुकोज थियो, यसलाई जब रिएक्ट गरायो भने मैले के पाउँछु त? यस्तो टाइपको स्ट्रक्चर पाउँछु। कस्तो पाएँ त? यस्तो स्ट्रक्चर। ओके, भने now this structure is बाबु ल्याक्टोज। के त? ल्याक्टोज। किन ल्याक्टोज? ग्लुकोज प्लस ग्यालेक्टोज। भने केही फरक छ त? छैन, मात्र फोर्थ कार्बनको के छ त? एच र ओएचको ओरिएन्टेसनमा फरक छ। भने फेरि हेर त, यो बाइन्ड भयो कि भएन? भने यसले रिड्युसिङ प्रोपर्टी सो गर्दैन, तर यहाँ फ्री छ कि छैन? छ। त्यहीँबाट रिड्युसिङ प्रोपर्टी सो गर्छ। त्यहीँबाट के भयो त बाबु? ल्याक्टोज पनि के हो त? एउटा रिड्युसिङ सुगर हो। ल्याक्टोज पनि के हो त? एउटा रिड्युसिङ सुगर हो। बुझ्यो कि बुझेनौ? बोल म।
बुझ्यो दाइ।
बुझ्यौ, भेरी गुड। अब सुन, अब यति कुरा याद भयो भने अब हेर त, यसले नन रिड्युसिङ सुगरले यो प्रोपर्टी पनि सो गर्दैन र नन रिड्युसिङ सुगरको हामीलाई इक्जाम्पल्स चाहियो भने इक्जाम्पल्समा मैले के लेखिदिएँ भने हेर त, डाइसेक्राइडमा बाबु एउटै इक्जाम्पल याद गर, सुक्रोज। के याद गर त? Sucrose. So sucrose is a non reducing sugar. के त? Non reducing sugar. र यो कतिचोटि क्वेसन सोधिसकेको छ हामीले, यो कुरा आउनै पर्छ। ओके, ल अब किन सुक्रोज नन रिड्युसिङ सुगरसम्म आउँदैछु, तर अर्को पहिला यो कन्सेप्टबाट अर्को कुरा पढाउँदैछु। म के पढाएँ भने अल polysaccharides are non reducing sugar. अब तिमी भन्छौ दाइ कसरी? हेर त बाबु, यो एउटा ग्लुकोज हो, अर्को ग्लुकोजसँग बाइन्ड गर्यो यसरी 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 यसरी। जब बाइन्ड गर्यो भने तिमीले के भन्छौ भने दाइ यसको फर्स्ट कार्बन इन्भल्भ हो भने यसले रिड्युसिङ प्रोपर्टी दिँदैन, यसको पनि फर्स्ट कार्बन भयो यसले पनि रिड्युसिङ प्रोपर्टी दिँदैन, यसको फर्स्ट कार्बन इन्भल्भ भयो यो पनि रिड्युसिङ प्रोपर्टी दिँदैन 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 दिँदैन। अनि यस्तो त लाखौँवटा मलिकुल छ भने लाखवटा मलिकुलमा 99,999 वटाले नन रिड्युसिङ प्रोपर्टी सो गर्ने र लास्टको सबसे जो अन्तिम वाला ग्लुकोज छ त्यसको मात्र फर्स्ट कार्बन फ्री हुन्छ, उसले रिड्युसिङ प्रोपर्टी सो गर्छ। भने ओभरअल त्यो ग्लुकोजलाई के भने त रिड्युसिङ भन्ने कि नन रिड्युसिङ भन्ने बोल त बाबु? नन रिड्युसिङ भन्ने। त्यही भएर all polysaccharides are non reducing भने अब के घोक्नु पर्छ हामीलाई? पर्दैन। घोक्नु पर्छ? पर्दैन। म यो सुक्रोजको कुरा एक्सप्लेन गर्छु किन सुक्रोज नन रिड्युसिङ हो भनेर। सम्झ ल यो कुरा किन छ भनेर एकचोटि। न त तिमीले धेरै याद गर्नु पर्दैन, मात्र सुनिराख, सुन्दाखेरि इनफ छ बाबु। तिमीलाई के चाहियो एक्जाममा त सुक्रोज नन रिड्युसिङ सुगर हो, तर मलाई मेरो मन मान्दैन मात्र यति लेखाउँदाखेरि, किन हो मलाई एक्सप्लेन गर्नै पर्छ। हेर सुन म के भन्दैछु, मसँग यो ग्लुकोज मलिकुल छ मेरो भाइ, यो ग्लुकोज मलिकुलमा यहाँ एच छ, यहाँ ओएच छ। So this one is the first carbon. अब मैले यससँग के जोड्नु पर्यो भने एउटा फ्रुक्टोज जोड्नु पर्यो। मैले तिमीलाई भनेको छु फ्रुक्टोज के को फर्ममा हुन्छ त फ्युरानोजको फर्ममा हुन्छ। भने यहाँनिर CH2OH हुन्छ, यहाँनिर OH हुन्छ र यहाँनिर पनि CH2OH हुन्छ र यहाँनिर H हुन्छ। भने 1 2 3 4 5 6, छवटा कार्बन भयो कि भएन? भयो, त्यो फ्रुक्टोज भयो मेरो भाइ। के भयो त? फ्रुक्टोज भयो। अब तिमीलाई के गरेँ भने यो दुवैको बन्ड बनाउँदैछु म, र बन्ड बनाउँदाखेरि के बनाएँ भने यसको यो OH र यो OH हटाएँ र यहाँबाट मैले के बाहिर निकालिदिएँ त पानी बाहिर निकालिदिएँ, र पानी बाहिर निकाल्दाखेरि के बच्यो त दुवैको बिचमा तिमी भन्छौ दाइ अक्सिजन बच्यो। भने यो मेरो भाइ के भयो त सुक्रोज भयो। के भयो त? सुक्रोज। ओके मेरो भाइ मोहम्मद जावेद बोल त।
Okay sir.
Okay, भने अब राम्ररी हेर, यसको यो फर्स्ट कार्बन इन्भल्भ भयो भने यो ग्लुकोजवाला मलिकुल रिड्युसिङ प्रोपर्टी सो गर्छ त? बोल।
गर्दैन।
गर्दैन। Very good. र यसको हेर, यो फर्स्ट कार्बन हो, यो कुन कार्बन हो त बाबु? सेकेन्ड कार्बन हो कि होइन?
हो सर।
सेकेन्ड कार्बन इन्भल्भ भयो कि भएन?
भयो।
भयो। अनि यो फ्रुक्टोज हो कि होइन? फ्रुक्टोज भनेको किटोन हो कि होइन?
हो।
किटोनको यदि सेकेन्ड कार्बन इन्भल्भ भयो भने बाबु त्यो रिड्युसिङ प्रोपर्टी सो गर्छ?
गर्दैन।
गर्दैन। भने म के भनिदिन्छु त this sucrose is a non reducing sugar. Why? किनकि यसमा बाबु अल्फा 1 ग्लुकोज, सुन त, alpha 1 glucose combines with के त बाबु बीटा 2 फ्रुक्टोज। बुझ्यौ कि बुझेनौ?
बुझेँ सर।
त्यही भएर के हो त नन रिड्युसिङ सुगर हो। के हो त? Non reducing sugar. Okay, now let's move further. यो यति कन्सेप्ट्सहरू बुझ्यौ तिमीहरूले?
बुझेँ sir.
Now listen to me. So अब तिमीलाई अलिकति टेस्टहरूको बारेमा भनिदिन्छु। सबभन्दा पहिले यो तिमीले पढ्छ, कहाँ पढ्छ भन्दाखेरि जब सरले अल्डिहाइड पढाउनुहुन्छ मजाले पढाउनुहुन्छ टोलेन्स टेस्ट। हेर बाबु, मलाई खासै फर्मुलाहरू आउँदैन, मलाई यति कुरा मात्र थाहा छ कि यदि यो एजी प्लस हो, के हो त एजी प्लस हो, सिल्भर कुनै यदि अक्सिडाइज स्टेजमा प्रेजेन्ट छ र यसमा मैले के राखिदिएँ भने आरएस राखेँ, रिड्युसिङ सुगर राखेँ। जब रिड्युसिङ सुगर राखेँ म के नोटिस गर्छु भने यो रिड्युसिङ सुगर आफै एसिड बन्छ र यो एजीलाई के गरिदियो त एजी नर्मल गरिदियो। भने यहाँ पहिला +1 स्टेजमा थियो, अब 0 स्टेजमा थियो। भने मैले यसरी टेस्टिङमा राखेको छु एजीको सबस्टान्स डाइएमाइनो सिल्भर हाइड्रोक्साइड हुन्छ होइन, तिमीलाई थाहा छ यो कुरा टोलेन्स रिएजेन्ट। भने यो सिल्भर अब के भयो त तल आएर बस्छ, किन? किनकि त त्यो अब सिल्भर फर्ममा आयो। भने अब मैले यसरी माथि उठाएर हेरेँ भने मेरो फेस देखिन्छ, किन? किनकि त्यहाँनिर एउटा सिल्भरको लेयर बनिदियो र त्यही भएर यो एजी के भयो त बाबु रिड्युस भयो। के भयो त यो रिड्युस्ड भयो। And this showing property, this is known as Tollens reagent. Okay, and this test is known as के त बाबु सिल्भर मिरर टेस्ट। के त? Silver mirror test. Okay, बुझ्यो कि बुझेन म के भन्न खोज्दैछु? भने मलाई यति चाहियो। तिम्रो जब सरले पढाउनुहुन्छ भने उहाँले यसको प्रिपरेसन सिकाउनुहुन्छ कि सिल्भर नाइट्रेट हुन्छ, त्यसलाई NH4OH राख्छ क्यारे, अनि त्यसपछि डाई अमाइनो सिल्भर हाइड्रोक्साइड बन्छ, अनि त्यसलाई म अल्डिहाइडसँग रिड्युस गर्छु र गर्दाखेरि के बन्छ त सिल्भर बन्छ। र तिमीहरूले प्लस टूमा पनि मजाले पढ्यो होला होइन, एक्सपेरिमेन्टै गर्नुपर्छ क्यारे होइन?
हो सर।
हो। भने त्यस्तै बाबु मैले फेलिङ्सको कुरा गरेँ। यो फेलिङ्स टेस्ट अथवा बेनेडिक्ट टेस्ट दुवैको एउटै प्रोपर्टी छ। के प्रोपर्टी छ भने कपरको +2 स्टेज बाबु, कपरको +2 स्टेज ब्लू हुन्छ, हामी सबैलाई थाहा छ। त्यहीँबाट CuSO4 blue vitriol हुन्छ, ब्लू कलरको भयो भने त्यहाँबाट मेरो दिमागमा आउँछ कि CuSO4 मा डबल स्टेज छ अनि त्यो ब्लू कलरको हुन्छ। ओके, भने यो कस्तो कलरको भयो? ब्लू। अब यसमा मैले रिड्युसिङ सुगर युज गरेँ। अब आरएस भनेको आरएस सर होइन क्या, रिड्युसिङ सुगर फेरि। अनि रिड्युसिङ सुगर युज गरेँ भने यो सियु के स्टेजमा गयो त? एउटा स्टेजमा गयो। अनि क्युप्रिक थियो, अब क्युप्रस भयो भने यो जुन क्युप्रस फर्म हुन्छ बाबु, यो रेड कलरको हुन्छ। कुन कलरको हुन्छ त? रेड कलरको। भने माने एउटा टेस्टमा मैले के राखेँ त? CuSO4 राखेँ अथवा क्युप्रिक फर्म राखेँ र त्यसमा रिड्युसिङ सुगर राखेँ भने कपर रिड्युस हुन्छ। जब क्युप्रिक फर्म क्युप्रसमा भइदिन्छ भने त्यो टेस्ट ट्युबमा कस्तो कलरको सल्युसन पाउँछु त म? रेड कलरको पाउँछु। जब रेड कलरको पाएँ भने म के बुझ्छु भने ओके, जुन सुगर मैले युज गरेँ त्यो सुगर कस्तो भयो त बाबु बोल त? रिड्युसिङ सुगर भयो। के भयो त? Reducing sugar. भने त्यस्तै बाबु यो फेलिङ टेस्ट भयो, त्यस्तै बेनेडिक्ट टेस्ट पनि सेम प्रिन्सिपलमा आधारित हुन्छ। मात्र के हुन्छ त यसमा कपर साइट्रेट युज गर्छौँ हामी, बुझ्यो कि बुझेनौ? र यो मेडिकलमा धेरै युज गर्छौँ। मेडिकल भनेको मेडिकल साइन्समा जब तिमीहरू एमबिबिएसमा आउँछौ त्यतिखेर युज गर्छौ। भने हो, भने यसको काम के त?
डायबिटिज।
मान मलाई यदि डायबिटिज मलाइटस छ मेरो भाइ, भने डायबिटिज मलाइटस छ भने त मेरो पिसाबमा त सुगर हुन्छ, ग्लुकोज, हो कि होइन? हो। भने मैले यदि कसैको ल के भन्छ भने युरिनलाई यदि बेनेडिक्ट टेस्टमा राखेर मैले के हेर्छु भने यो रातो कलर भइदियो भने म के बुझ्छु कि यो मान्छेको युरिनमा के छ त बाबु? सुगर छ। भने सायद यो मान्छेको किडनी खराब हुन सक्छ अथवा यो मान्छेलाई के हुन सक्छ त? डायबिटिज मलाइटस हुन सक्छ। बुझ्यो कि बुझेनौ?
बुझ्यो।
हो, भने त्यसको लागि यो युज गर्छ टेस्ट र त्यही भएर हामीले पढ्नुपर्छ बेनेडिक्ट टेस्ट। ओके, ल अरू त तिमीहरूलाई नाम याद गरे पुग्छ। अगाडि बढ्ने।
बढ्न।
ल भने यो पनि बुझ्यो होइन? अब पुरै कार्बोहाइड्रेट सिम्पल छ, केही छैन। अब तिमीहरूलाई मजाले सब कन्सेप्ट भइसक्यो। Now let's go very fast and fast. Okay, भने अब ओलिगोसेक्राइडको कुरा गरौँ। ओलिगोसेक्राइडमा के भनेको थिएँ त मैले? कतिवटा हुन्छ कार्बोहाइड्रेट त मोनोसेक्राइड्सहरू? बोल त, 2 देखि 9वटा होइन? Very good. भने अब यदि दुईवटा कार्बोहाइड्रेट छ भने, दुईवटा मोनोसेक्राइड छ भने त्यो दुईवटा मोनोसेक्राइड भएको कार्बोहाइड्रेटलाई हामी के भन्छौँ त? डाइसेक्राइड्स भन्छौँ। के भन्छौँ? Disaccharide. So what is disaccharide? Disaccharide is a type of monosaccharide. र डाइसेक्राइड जुन तिमीहरूलाई चाहियो बाबु, तिमीहरूलाई चाहिने डाइसेक्राइड यति मात्र हो, तिनवटा हो। कुन कुन तिनवटा हो भन्दाखेरि सबभन्दा पहिला हामीलाई के चाहियो त? माल्टोज चाहियो। के चाहियो त? Maltose. So what is maltose? Maltose is बाबु ग्लुकोज प्लस ग्लुकोज। के त? Glucose plus glucose. भने म के लेख्छु त बोल त? ग्लुकोज भनेको सुन, glucose plus glucose having glycosidic bond. के त? अल्फा 1,4 glycosidic bond. बुझ्यो कि बुझेन? म के लेखिदिएँ? बोल त मामा, बुझ्यौ, भेरी गुड।
बुझ्यो सर।
भने माल्टोज भनेको के हो त? ग्लुकोज प्लस ग्लुकोज हो, अल्फा 1,4 ग्लाइकोसाइडिक बोन्डले बन्या हुन्छ। यो रिड्युसिङ के नन रिड्युसिङ? Reducing sugar. के त? Reducing sugar. र यति जब गरिसक्यो भने यसको हामीलाई युज के त बाबु? युज यसको के मात्र छ भने एउटा युज भन, यसलाई के युज गर्छ भने माल्टिङको लागि। अब माल्टिङ भनेको के हो त? इथानोल प्रोडक्सन। के हो त? Ethanol production. Ethanol production भने इथानोल प्रोडक्सनको लागि माल्टोजको युज हुन्छ र त्यो भएर त्यो प्रोसेसलाई के भन्छ त? माल्टिङ भन्छ। हामीलाई यो कुरा आउनु पर्यो, अरू खासै केही पर्दैन। अब यो जब भयो भने माल्टोज भयो भने अब हामीले के याद गर्नु पर्यो भने ल्याक्टोज याद गर्नु पर्यो। के याद गर्नु पर्यो त? ल्याक्टोज। सो ल्याक्टोज भनेको के हो त बाबु? ग्लुकोज हो प्लस ग्यालेक्टोज हो। के हो त? ग्यालेक्टोज हो। भने अब ग्यालेक्टोज भनेको के हो त? केही पनि होइन, यसको फोर्थ कार्बन जुन थियो अर्को ग्लुकोजको, त्यो ग्लुकोजको मात्र एच र ओएच चेन्ज गरिदिन्थ्यो भने ग्यालेक्टोज हुन्थ्यो। भने केही पनि होइन दाइ, मात्र अलिकति ओको ओरिएन्टेसन चेन्ज हुन्छ ल्याक्टोजमा, अरू केही पनि हुँदैन। हामी यति कन्सेप्ट हामीलाई भइसकेको छ। भने यसमा पनि के हुन्छ त? 1 र 4 के हुन्छ त? ग्लाइकोसाइडिक बन्ड हुन्छ र यो पनि रिड्युसिङ सुगर हुन्छ। र यो रिड्युसिङ सुगर यसको सोर्स के त बाबु? मिल्क। के हुन्छ त? मिल्कमा प्रेजेन्ट हुन्छ ल्याक्टोज सुगर। भनेपछि के हो त बाबु बोल त? मेमोरी ग्ल्यान्डबाट प्रोडक्ट हुन्छ, प्रोड्युस हुन्छ ल्याक्टोज, हो कि होइन? हो, बोल न, हो। भने अर्को अब एउटा कुरा सुक्रोज, यो तिमीलाई आउनुपर्छ। सो सुक्रोज भनेको के हो त बाबु बोल त? Alpha glucose plus बिटा फ्रुक्टोज। के त? Beta fructose. Alpha glucose plus beta फ्रुक्टोजलाई जोड्यो भने के हुन्छ त? सुक्रोज हुन्छ। यसमा के हुन्छ त बोल त? Alpha 1 beta 2 glycosidic bond हुन्छ। बुझ्यो कि बुझेन मोहम्मद? बुझ्यो। अर्को कुरा भने यो के हुन्छ त? एउटा नन रिड्युसिङ सुगर हो, नन रिड्युसिङ सुगर हो। हामीलाई यो कुरा याद हुनुपर्छ, यो एमसिक्यू धेरै इम्पोर्टेन्ट छ, नन रिड्युसिङ सुगर। अर्को मेरो भाइ, यो जुन सुक्रोज हो त्यही सुक्रोज भनेको चिनी हो। जुन हामी चिनी घरमा खान्छौँ नि त्यो के हो त? सुक्रोज हो। के हो त? सुक्रोज हो। भने यो चिनी जुन छ मेरो भाइ, हेर, यो चिनीलाई हामी के भन्छौँ त? टेबल सुगर भन्छौँ। के भन्छौँ? Table sugar. र जब टेबल सुगर, जति पनि चिनी छ, जति पनि बाबु हामी कार्बोहाइड्रेट लिन्छौँ, त्यो कार्बोहाइड्रेटमा सबसे धेरै त चिनी प्रेजेन्ट हुन्छ। त्यही भएर यो जुन सुक्रोज छ मेरो भाइ, this sucrose is most abundant disaccharide. के त? डाइसेकेराइड। भने डाइसेकेराइडमा सबसे मोस्ट एबन्डेन्ट डाइसेकेराइड के हो त? सुक्रोज हो। र यो टेबल सुगरमा हुन्छ। भने टेबल सुगरको सोर्स के त? तिमी भन्छौ भने दाइ केन हो, सुगर केन, त्यही भएर यसलाई केन सुगर पनि भनिदेऊ, सुगर पनि भनिदेऊ। यसलाई भनेको तिमीहरूले बिट रुटमा पाइन्छ हैन, बिटबाट पनि युज गर्छ भने यसलाई बिट सुगर पनि भनिदेऊ, भन्न पाइन्छ। यो मोस्ट एबन्डेन्ट सुगर भयो। र तिमीहरूलाई चाहिने अर्को पोइन्ट बाबु, मैले पढाएको थिएँ ट्रान्सलोकेसन अफ फुड। अनि ट्रान्सलोकेसन अफ फुडमा के पढाएको थिएँ त? Translocation of food occurs in the form of के त बाबु? सुक्रोज। किन पनि भनेको थिएँ? किन नन रिड्युसिङ भनेको लेस रिएक्टिभ हो। जब लेस रिएक्टिभ हुन्छ मजाले ट्रान्सफर गर्न सजिलो हुन्छ, अरूसँग रिएक्सन गर्दैन। बुझ्यो? बोल न बोल। ओके, जब यति बुझ्यो भने अलिकति अगाडि जाउँ। अनि अब सुन, एउटा तिमीलाई ट्राइसेकेराइडको पनि इक्जाम्पल याद गर्नुपर्छ र त्यो भनेको एउटा ऱ्याफिनोज हो। अनि यहाँबाट एउटा मात्र क्वेसन सोधेको छ र त्यो पनि इन्डियामा सोधेको छ। भने ऱ्याफिनोजमा बाबु तिनवटा मोलिकुल्सहरू हुन्छ। एउटा के हुन्छ त? ग्लुकोज मोलिकुल प्लस ग्यालेक्टोज हुन्छ, भेरी गुड, प्लस के हुन्छ त बोल त? के हुन्छ बोल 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 बोल? ग्लुकोज ग्यालेक्टोज एन्ड के हुन्छ त बोल? ग्लुकोज ग्यालेक्टोज एन्ड, अरे यार के के हुन्छ? ग्यालेक्टोज म्यानोज एन्ड के हुन्छ बोल? फ्रुक्टोज। सरी, म कस्तो फ्रुक्टोजै बिर्सिरहेको छु। के हुन्छ त? फ्रुक्टोज। सो बाबु glucose plus fructose plus galactose भनिदेऊ, अथवा मैले के भनिदिएँ त? Glucose plus galactose plus fructose भनिदेऊ। अलिकति हामी लाइन बाई लाइन हेर्ने हो भने ग्यालेक्टोज हुन्छ, त्यसपछि ग्लुकोज हुन्छ, त्यसपछि फ्रुक्टोज हुन्छ। त त्यो तरिकाले तिमीहरूलाई सोध्दैन, स्ट्रक्चरको अर्थ भएन। भने ऱ्याफिनोजमा के के भयो त? ग्लुकोज भयो, ग्यालेक्टोज भयो र फ्रुक्टोज भयो। जुन चारवटा मैले मोनोसेक्राइड पढाएँ त्यो चारवटै मोनोसेक्राइडमा अथवा हेक्सोज पढाएँ, चारवटा मध्ये तिनवटा छ, एउटा मात्र छैन। र कुन छैन त बोल त मोहम्मद? म्यानोज छैन। कुन छैन? म्यानोज छैन। म्यानोज is absent. के त? एब्सेन्ट। र यही क्वेसन सोधेको थियो, which of the following hexose is not present in the raffinose? Which of the following hexose is not present in the raffinose and that is बाबु म्यानोज। भने म कसरी याद गराएको थिएँ भने हेर सुन, म्यान has no nose. भने ऱ्याफिनोजमा नो छ, को छैन त? म्यान छैन। म्यान ऱ्याफिनोजमा छैन। ओके, ऱ्याफिनोजमा के के हुन्छ त? ग्लुकोज हुन्छ, फ्रुक्टोज हुन्छ र ग्यालेक्टोज हुन्छ र म्यान हुँदैन, म्यानोज हुँदैन। Okay, so man has no nose याद गर, ऱ्याफिनोजमा म्यान छैन भनेर याद गर। ओके, यति मात्र चाहियो। अब यति कुराहरू पनि गरिसकेपछि मलाई एउटा दुईवटा कुरा अर्को गर्नु छ, त्यसपछि म पोलिसेक्राइड पढाउँछु। त्यो पोलिसेक्राइड पढाउनुभन्दा पहिला के हो भन्दाखेरि let's talk about all those monosaccharides अलिअलि, बुझ्यौ नि, धेरै नपढ्ने, अलिअलि पढ्ने हामी। फर इक्जाम्पल बाबु पेन्टोज सुगरमा तिमीहरूलाई राइबोज सुगर पढाएको थिएँ म, राइबोज सुगर अलिकति कुरा गरेको थिएँ। भने राइबोज सुगर के हो त बाबु बोल त? एउटा पेन्टोज सुगर हो। के हो त? पेन्टोज सुगर हो। जब पेन्टोज सुगर हो भने यसमा फर्मुला के भयो त? C5 भयो, बोल एच कति भयो त? 10 भयो, O5 कति, ओ कति भयो त? O5 भयो हैन। ल यो के लेखा जस्तो भयो तिमीहरूलाई, यसलाई म यसरी इरेज गर्छु अनि के लेख H10 अनि O5 लेख्छु। सो यो पेन्टोज सुगर हो भने यो पेन्टोज सुगरको सिन्थेसिस कसरी हुन्छ? जुन मैले तिमीलाई पढाएको थिएँ, के पढाएको थिएँ त? जब ग्लुकोजलाई मैले पाइरुबिक एसिड बनाएको थिएँ, के बनाएको थिएँ त? ग्लाइकोलाइसिस। अनि म त्यही कुरा भनेको थिएँ, ग्लाइकोलाइसिसको एउटा सन्ट पाथवे हो, त्यो सन्ट पाथवेको नाम के हो त बाबु ल त? HMP पाथवे। भने यो एचएमपी पाथवेबाट दुईटा कुरा बनाएको थिएँ। एउटा के बनाएको थिएँ त बोल त? पेन्टोज सुगर। अनि अर्को के बनाएको थिएँ बोल त? मैले बनाएको थिएँ, रेस्पिरेसनमा जहिले पनि एनएडिएच प्रड्युस हुन्छ, एक्सेप्ट के त बाबु? एचएमपी पाथवे, जसमा एनएडिपिएच प्रड्युस हुन्छ। र यो पेन्टोज सुगरको काम के त? न्युक्लिक एसिड बनाउने, आरएनए बनाउने, डिएनए बनाउने। भने यो राइबो सुगर पेन्टोज सुगर हो भने पेन्टोज सुगर कहाँबाट प्रड्युस भयो त? एचएमपी पाथवेबाट। अनि यो इम्पोर्टेन्ट छ। अर्को कुरा बाबु, यो राइबोज सुगरको काम के त बोल त? आरएनए बनाउन। के त? आरएनए बनाउन भनेको एटिपी बनाउन, जिटिपी बनाउन, एनएडिपी बनाउन, एनएडिपिएच बनाउन, हो कि होइन? यो सबैमा के हो त? पेन्टोज सुगर नै हो, सबै न्युक्लियोटाइड नै हो, हो कि होइन? हो। भने सबैको सिन्थेसिस गर्नलाई पेन्टोज सुगर चाहियो अनि राइबोज सुगर चाहियो। भने अलिकति राइबोज सुगरको स्ट्रक्चर बनाउने हो भने, जुन तिमीहरूलाई फेरि चाहिँदैन, म भन्छु है, सुन। भने मेरो भाइ, 1, 2, 3, 4 फ्युरानोज बनाएँ। यो फ्युरानोजमा मैले के गरेँ भने यहाँनिर CH2OH राखेँ र एच राखेँ, पाँचवटा कार्बन भयो। अब यहाँनिर एच भयो, यो OH भयो, यो एच भयो, यो OH भयो, यो एच भयो, यो OH भयो। भने बोल त बाबु, यो अल्फा राइबोज भयो कि बिटा राइबोज? अल्फा। किन? हाइड्रोजन एबभ छ। भने मेरो भाइ, this is ribose sugar. र यही राइबोज सुगरमा जब तिमीले म्यामले पढाउनु भयो होला, म्यामले के पढाउनु भयो होला जब जेनेटिक पढाउँदाखेरि कि बाबु, यहाँनिर मैले फस्फेट थपिदिन्छु र यसरी फस्फेट थपिदिएँ भने ट्राइफस्फेट भयो। बुझ्यो कि बुझेनौ? र यहाँनिर मैले यहाँ न्युक्लियोटाइड थपिदिएँ, मैले के थपेँ त? नाइट्रोजन बेस भने यो न्युक्लियोटाइड भयो। बुझ्यो कि बुझेनौ? र त्यसपछि यहाँ यसरी जोइन गर्दै जान्छ, जोइन गर्दै जान्छ, जोइन गर्दै जान्छ र के बनाउँछ त? डिएनए बनाउँछ, आरएनए बनाउँछ। भने सुन, यो राइबोज भयो मेरो भाइ। के भयो त? राइबोज भयो। अब मैले के गरिदिएँ भने अलिकति राम्ररी सुन, मैले यहाँबाट नि ओएचलाई हटाएर मैले यहाँनिर के थपिदिएँ भने एच थपिदिएँ। के थपेँ त? एच। पहिला ओएच हुन्थ्यो, मैले एच थपेँ। भने बोल त, मैले अक्सिजनलाई निकालेँ कि निकालिनँ? निकाले। भने निकाल्दाखेरि म के भन्दिनँ त? डिअक्सी भन्दिनँ कि नभन्दिने? भन्दिने। भने डिअक्सी के भयो त? राइबोज भयो। के भयो त? डिअक्सी राइबोज। भने बाबु, यो राइबोज यदि त्यहाँ ओ भएको भए राइबोज सुगर हुन्थ्यो र राइबोज सुगर आरएनए बनाउन हेल्प गर्छ। यदि त्यहाँ राइबोज नभएर मैले एउटा अक्सिजनलाई बाहिर निकालिदिएँ भने के हुन्छ त? डिअक्सी राइबोज भइदिन्छ र त्यो डिअक्सी राइबोजले के बनाउन हेल्प गर्छ बोल त? डिएनए बनाउन हेल्प गर्छ। भने अब दिमागमा एउटा इमेज क्लियर भइरह होला नि, ए राइबोज भनेको यो, डिअक्सी राइबोज भनेको यो हो। बुझ्यो कि बुझेन म के भन्न खोज्दैछु? ओके, राम्रो। अब सुन भयो, यो जब पेन्टोज सुगरकोमा यति मात्र एउटा राइबोज सुगर बुझ्नुपर्छ। अब हेर त, एउटा फ्रुक्टोज बुझौँ न है। हेक्जोज सुगरमा फ्रुक्टोजमा के बुझ्नु पर्यो भने हेर, this फ्रुक्टोजको फर्मुला के त बाबु? यो हेक्जोज हो। हेक्जोज हुने बित्तिकै फर्मुला के भयो त? C6H12O6। भने अर्को के हुनु पर्यो? यो केटोज हो, किनकि यसमा किटोन हुन्छ। अर्को के बुझ्नु पर्यो भने यसलाई के भन्छौँ त हामी? फ्रुट सुगर भन्छौँ। के भन्छौँ त? Fruit sugar. Why? This is present in all the fruit. This is present in all the fruit except बाबु, एक्सेप्ट एउटा मात्र फ्रुटमा पाउँदैन, that is grape. ग्रेपमा फ्रुक्टोज पाउँदैन। भने ग्रेपमा फ्रुक्टोज पाएन भने ग्रेपमा के पाउँछ त? हामी सबैले थाहा छ के त? ग्लुकोज। के प्रेजेन्ट हुन्छ त? Glucose. G for grape, G for glucose. Okay, भनेको all the sugar, all the fruits has fructose except के त बाबु? ग्रेप। ग्रेपमा के हुन्छ त? ग्लुकोज हुन्छ। भने बाबु, यही फ्रुट सुगरबाट हामी के बनाउँछौँ त? हनी बनाउँछौँ। हनी बीले हनी बनाउँछ भने हनीमा पनि के हुन्छ त? फ्रुक्टोज हुन्छ। र त्यस्तै तिमीलाई थाहा छ सेमिनल फ्लुइड जुन हाम्रो मेलबाट निस्किन्छ, त्यो सेमिनल फ्लुइडमा पनि के हुन्छ त? फ्रुक्टोज हुन्छ। र त्यो फ्रुक्टोजको काम के हो त? स्पर्मलाई इनर्जी दिने। के गर्ने त? स्पर्मलाई इनर्जी दिने। भनेको हामी फ्रुक्टोजमा यति कुरा याद गर्नुपर्ने हुन्छ। भने यसमा मेनली के सोध्छ? त्यो सेमिनल भेसिकल, अर्को के त बाबु? फ्रुट सुगर सोध्न सक्छ, अनि ग्रेपवाला यो ग्रेप सोध्न सक्छ। भने अब ग्लुकोजको कुरा
के भन्छ नि, रेपको केसमा पनि फ्रुक्टोज टेस्ट गर्छ, होइन?
गर्न सकिन्छ। यस, भेरी गुड, गर्न सकिन्छ। ठिक छ, किनकि सिमेन छ भने त्यहाँबाट फ्रुक्टोज छ भनेर गर्न सकिन्छ। But there are lots of advance test, okay? For example, यस्तो टेस्टहरू हुन्छ, माइक्रोस्कोपिक गरेर स्पर्म नै देख्न सकिने, बुझ्यौ? अर्को टेस्टहरू के हुन्छ भने त्यो धेरै इन्जाइम्सहरू पनि हुन्छ नि, अनि जस्तो स्पर्मको भित्र कुनै इन्जाइम छ र मैले एउटा बाहिरबाट त्यो सेललाई ब्रेक गर्न सकेँ, त्यहाँको इन्जाइम निस्केर रिएक्सन गरेर देखा पर्छ। भनेको lots and lots of test, सबै फोरेन्सिकमा पढ्नुपर्छ तिमीले एमबिबिएस पढ्दाखेरि, ओके? तर हुन्छ, that is also one of the thing, okay? ल, भने ग्लुकोज अलिकति हेर।
तिमीलाई कसरी थाहा छ रेप केसको बारेमा यो टेस्ट गर्छ भनेर?
होइन सर, अस्ति पढ्दाखेरि मैले पढेको छु।
गुड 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 गुड, ठिक छ। भने ग्लुकोजको कुरा गरौँ। अब हामी सबैलाई थाहा छ यो पनि हेक्जोज, यसको फर्मुला पनि के हुन्छ त C6H12O6 हुन्छ। भने ग्लुकोजको बारेमा त खासै भनिराख्नु पर्दैन, तर हामीलाई के थाहा हुनु पर्यो भने ग्लुकोज is known as बाबु ब्लड सुगर। के भन्ने त? ब्लड सुगर भन्ने, किनकि हाम्रो ब्लडमा जुन सुगरको फर्म हुन्छ, कार्बोहाइड्रेटको फर्म हुन्छ, त्यो के को फर्ममा हुन्छ त? ग्लुकोजको फर्ममा हुन्छ। र यहीँ ग्लुकोजको मात्रा धेरै भयो भने के भन्ने त बोल? डायबिटिज मलाइटस भनिदिने, ठिक छ। ओके, भने यो ग्लुकोज ब्लडको सुगरमा प्रेजेन्ट हुन्छ। अर्को कुरा, जब मैले रेस्पिरेसन पढाएको थिएँ भने ग्लुकोजबाट स्टार्ट गरेको थिएँ, किन? किनकि this is बाबु primary substrate for respiration. बुझ्यो कि बुझेनौ? रेस्पिरेसन स्टार्ट गर्नलाई सबभन्दा पहिला केलाई युज गर्छ बडीले हाम्रो? केलाई गर्छ त बोल त? ग्लुकोजलाई गर्छ। र अर्को सबै हरेक फ्रुटमा फ्रुक्टोज पाइन्छ एक्सेप्ट के त बाबु? ग्रेप। ग्रेपमा के पाइन्छ त? ग्लुकोज पाइन्छ। यति मात्र याद गर्नु पर्यो ग्लुकोजबाट। र अर्को एउटा लास्ट एउटा मात्र एउटा याद गराउँछु, र त्यो भनेको बाबु के हो त? ग्यालेक्टोज हो। के हो त? ग्यालेक्टोज हो। र ग्यालेक्टोजबाट तिमीहरूलाई सोध्न सक्ने हामी एउटा मात्र पोइन्ट लेखाउँछु। के पोइन्ट लेखाउँछु भने ग्यालेक्टोज इज बाबु C4 epimer of glucose. यो एउटा पोइन्ट भयो, यो एउटा एमसिक्यू भयो। अर्को ग्यालेक्टोजबाट बाबु this is known as brain sugar. Brain sugar. अब ब्रेन सुगर भन्ने बित्तिकै मनमा एक्साइटमेन्ट भएको होला, दाइ यसलाई ब्रेन सुगर किन भन्छ भएकै होला। भएन भने तिमी गलत फिल्डमा छौ, पढ्दाखेरि इन्ट्रेस्ट आउनै पर्छ कि किन भइरहेछ, कसरी भइरहेछ। र यदि त्यो इन्थुजियाजम छ भने राम्रो डक्टर बन्छौ, र यदि त्यो इन्थुजियाजम छैन भने एमबिबिएस अथवा कुनै पनि मेडिकल फिल्ड तिमीलाई रुवाइदिन्छ पछि गएर। यति धेरै कन्टेन्ट हुन्छ, मजा लिएर पढ्यो भने रमाइलो, मजा लिएर पढेन भने धेरै गाह्रो हुन्छ। कति पढ्ने, बोर भयो भने कति पढ्ने, इन्ट्रेस्ट ल्याऊ भने ब्रेन सुगर भन्छ। अब ब्रेन सुगर किन भन्छ भने मेरो भाइ, सबभन्दा पहिले यदि फिटस छ भने फिटसमा डेभलपमेन्ट अफ ब्रेन गराउँछ, डेभलपमेन्ट अफ ब्रेन गराउने काम गर्यो। अब त्यहीँबाट भन्छ नि, एहे मदरको मिल्क धेरै इम्पोर्टेन्ट छ, आमाको दुध खाएन भने उसको दिमाग डेभलप हुँदैन, किनकि आमाको दुधमा हुन्छ ल्याक्टोज, ल्याक्टोजमा हुन्छ ग्यालेक्टोज। अर्को मेरो भाइ, this also help in the formation of long term memory. Long term memory भने कसैले याद भइरहेको छैन धेरै भने दुध खाऊ, दुधमा हुन्छ ग्यालेक्टोज, ग्यालेक्टोजले के हेल्प गर्छ त? मेमोरी फर्मेसनमा हेल्प गर्यो भने याद हुन्छ चाँडै। बुझिरहेछौ भने galactose is known as brain sugar. Okay मेरो भाइ, बोल मोहम्मद, याद भयो?
Okay sir.
Okay ल यति गरौँ है। अब यति गर्दाखेरि नि I don't want to go त्यहाँ के भन्छ भने अगाडि पोलिसेक्राइडमा। ल बोल, यसको एन्सर के हुन्छ? स्मृतिले बोल्छ, बोल त। Which four elements are known as बोल त big four, 95% of the all living system कसले बनाएको हुन्छ? ल मोहम्मद तिमीले नै बोल्दै, उनीहरूले बोल्दैनन्।
उही चन्दा सर।
के अरे बाबु?
Oxygen, carbon, hydrogen, nitrogen.
Very good, oxygen, carbon अनि हाइड्रोजन अनि नाइट्रोजन भनेको हामी ओइ चन्दा याद गर्ने। अब त्यसमा अब के खोजिराख्ने, कहाँ भयो बोल त? यो अक्सिजन, कार्बन, हाइड्रोजन, नाइट्रोजन भनेको फोर्थ अप्सन हो होइन? ल त्यहीँबाट यो एन्सर राइट भयो। ल ठिक छ, ओके अगाडि बढ्ने हामी। हेर त यो क्वेसन पनि छ, यो क्वेसनको के हो त? जोइनिङ ए स्क्रिन गर्ने, ल गर भयो मेरो भाइ।
Sir, एकचोटि देखाइदिनु न त्यो स्क्रिनसट गरेर। भयो।
ल अनि यो हेर, तिमीहरू स्क्रिनसट भन्दा नि मेरो भाइ स्क्रिनसटले उतर लेख्ने प्र्याक्टिस गर ल। अनलाइन क्लासमा मैले
सर, अहिले त्यो क्लास सकेपछि लेखिहाल्छु नि।
गुड गुड गुड, तर लेख जोइन बनाऊ है, र पुरै फिजिकल क्लास जस्तै पढ्न ट्राई गर। हेर त यसको एन्सर भन त, the joining of repeating unit to form complex macromolecule is called as.
Polymerization.
Very good है, पोलिमराइजेसन भएन त? किन मैले भनेको थिएँ पोलिमर हुन्छ, पोलिमराइजेसन मैले वर्ड लेखेको थिएँ। So this answer is polymerization. Very good. Now screenshot लियो होला, हेर त ल यो तिमीले भन, यसको एन्सर मजाले आउँछ, सबले आउँछ। So macromolecule include all of the following except के के एक्सेप्ट भन त? प्रोटिन हो कि डिएनए हो कि आरएनए हो कि न्युक्लियोटाइड हो? मोहम्मद बोल, स्मृति, संरचना के के छौ सबजना बोल, अरू को को छ? र अब नेक्स्ट क्लासमा मेरो बोलेन भने सबलाई म्युट गरेर बाहिर निकालिदिन्छु म। स्वीकृति बोल त, दुर्गा बोल, तिमी बोल, कञ्चन, कतिजना छौ कोही त बोल।
Sir, I think nucleotide sir.
बाबु? कुन option number?
D.
Very good, nucleotide. हेर न कस्तो राम्रो, यो बाबु प्रोटिन हो। प्रोटिन केले मिलेर बनाउँछ त? अमाइनो एसिडले।
Amino acid.
Very good. भने अमाइनो एसिडले मिलेर बन्यो त यो त पोलिमर भयो, भने यो के भयो त? माइक्रोबायोमोलिकुल भयो, हुँदैन एन्सर। अर्को डिएनए, डिएनए केले बनाउँछ त? न्युक्लियोटाइडले बनाउँछ, हो कि होइन? र मैले अस्ति नै भनेको थिएँ बाबु, न्युक्लियोटाइड रिपिट भएर न्युक्लिक एसिड बनाउँछ। भने यो डिएनए डिओक्सीराइबो न्युक्लिक एसिड होइन, राइबोक्सी न्युक्लिक एसिड होइन, भने all of them are made up of nucleotide. So मैले भनेको थिएँ what is nucleotide? Nucleotide हेर न मूर्ख, भर्खर त पेन्टोज सुगर पढाएको। यो के हो त बाबु? यो पेन्टोज सुगर भयो। यो पेन्टोज सुगरसँग नि मैले यहाँ एउटा नाइट्रोजन बेस जोइन गरिदिएँ। This is now known as बाबु न्युक्लियोसाइड। के हो त? न्युक्लियोसाइड हो। भनेको यदि यो एडेनोसाइन हुन्थ्यो भने यो एडेनाइन भयो। अब यसमा नि मैले यहाँ के राखेको थिएँ बोला त? ओएच हुन्छ भनेको थिएँ। अब यो ओएचबाट मैले एउटा फस्फेट जोडिदिएँ, के भयो त? एडेनोसाइन मोनोफस्फेट, दुईवटा फस्फेट एडेनोसाइन डाइफस्फेट, एउटा राख्दै एडेनोसाइन ट्राइफस्फेट। भने यो हो स्ट्रक्चर। र यस्तै स्ट्रक्चर बाबु यहाँबाट गएर अर्को एउटा ल यस्तो फस्फेटसँग जोइन गरिदिएँ मैले, यस्तै अर्को फस्फेटसँग जोइन गरिदिएँ भने त्यही हो त आरएनए, होइन?
Yes sir.
भनेको मोलिकुलर लेभलमा त्यो हामी त्यो तरिकाले पढ्न जान्नुपर्छ र इमेजिनेसन गर्न सक्नुपर्छ। र अब बायोमोलिकुल्स पढिसकेपछि यति त इमेजिनेसन गराइदिएँ नि, अरू कुराहरू पनि गराउँछु ल। भनेको के हुन्छ यसको एन्सर बोल त? न्युक्लियोटाइड। एउटा दुइटा गराएर जान्छु ल, केही छैन। यो सुरु सुरुको ल हेर त, बोल बोल बोल।
Three sir.
D भन्यौ?
Three three nucleic acid, protein and polysaccharide.
Very good, 3, very good, okay. भने हेर त, nucleic acid is polymer of nucleotide, protein is the polymer of amino acid and polysaccharide is polymer of monosaccharide, disaccharide हो। भने यसमा हेर, यसमा अमाइनो एसिड भनेको माइक्रोबायोमोलिकुल हो, त्यही भएर यो एन्सर भएन। यसमा मोनोसेक्राइड भनेको बायोमोलिकुल हो, त्यही भएर एन्सर भएन। यसमा लिपिड हो, लिपिड पनि माइक्रोबायोमोलिकुल हो, अमाइनो एसिड पनि माइक्रोबायोमोलिकुल हो, त्यही भएर एन्सर भएन। भने सबै माइक्रोबायोमोलिकुल एउटामा मात्र छ, त्यो कुन हो त? Option number 3। अब डी पनि एकचोटि हेर, the choose the correct with the respect of decreasing order of, यो पनि त तिमीहरूले मिलाइहाल्छौ। बोल, यसको फर्मुला पनि के हो बाबु बोल त?
OH oxygen, carbon, hydrogen, nitrogen.
ओ Very good. ल जे भयो नि याद भइरहेछ तिमीहरूलाई, मलाई खुसी लाग्यो। भने यो सिक्वेन्स कहाँ मिल्यो त? Oxygen, carbon, hydrogen, nitrogen. Very good, त्यही भएर एन्सर बी भयो। ओके ल, ए ल सक्यो। अब भने मेरो भाइ, अब नेक्स्ट क्लासमा आउँदाखेरि म पोलिसेक्राइड पढाउँछु, अनि त्यसपछि पोलिसेक्राइड पढाइसकेपछि कार्बोहाइड्रेटको पनि हामी क्वेसन गर्छौँ, त्यसपछि अगाडि बढ्छौँ। पोलिसेक्राइडको बारेमा अलिकति बुझ्दाखेरि के हो भन्दाखेरि हेर, सिम्पल कुरा हो। के हो त? If there is presence of 10 or more than 10 monosaccharide, that is known as polysaccharide. That is known as polysaccharide. So this polysaccharide can either be babu homopolysaccharide, के त homopolysaccharide, or it can be heteropolysaccharide, के त heteropolysaccharides. So what is homopolysaccharide? When all the monomers are similar. जब एउटै मोनोमर यदि मल्टिप्लाई गरिरहेको छ भने होमोपोलिसेक्राइड भयो, यदि दुईटा और तिनवटा यदि मोनोमर्सहरू मल्टिप्लाई गरिरहेको छ भने हेटेरोपोलिसेक्राइड। ओके, भने हामी होमोपोलिसेक्राइड्सको स्पेसिफिक स्पेसिफिक नामहरू पढ्छौँ, त्यो कसरी अफेक्ट गर्छ अथवा के काम छ त्यसको, त्यो पढ्ने काम गर्छौँ। ओके, भने हेर त अलिकति अगाडि बढेँ म। ओके, हेर म सबभन्दा पहिला कुरा गर्छु बाबु स्टार्चको। भने सुन, this starch is के त बाबु? स्टोरेज फर्म अफ ग्लुकोज। के त? ग्लुकोज भनेको ग्लुकोजको पोलिमर बनाएर स्टोर गर्दैछ र कहाँ स्टोर हुन्छ त बोल त? प्लान्ट्समा। कहाँ हुन्छ त? प्लान्ट्समा। So storage form of glucose in plants is in the form of starch. के त? स्टार्चको फर्ममा हुन्छ। अब कुरा के आयो भने यो स्टार्चमा बाबु दुईटा पोर्सन हुन्छ, एउटा हुन्छ अमाइलोज, अर्को के हुन्छ त? अमाइलोपेक्टिन। के त? अमाइलोपेक्टिन। अब कुरा सुन, यो दुईटामा के फरक भयो त? हेर, जस्तो अलिकति राम्ररी ध्यान दिएर हेर, एउटा ग्लुकोज छ मेरो भाइ, यो ग्लुकोजमा अब ग्लुकोजको स्ट्रक्चर बनाइराखिनँ मैले। हामीलाई के थाहा छ भने यसको 1 यदि अरूको फोरसँग कम्बाइन गर्यो, उसको अरूको फोरसँग कम्बाइन गर्यो, फोरसँग कम्बाइन गर्यो, फोरसँग कम्बाइन गर्यो भने यसरी एउटा लिनियर चेन बन्ने काम गर्छ, हो कि होइन? हो। भने यदि मात्र हेर त, ग्लुकोज अल्फा 1,4 बन्डबाट कम्बाइन गरिरहेछ भने, ग्लाइकोसाइडिक बन्ड प्रेजेन्ट छ भने, ग्लाइकोसाइडिक बन्ड प्रेजेन्ट छ भने that part of the starch is known as amylose। के भन्ने त? अमाइलोज भनिदिने। अर्को कुरा बाबु, यो अमाइलोज जुन स्टार्चमा प्रेजेन्ट छ नि, that is only present in the 15 to 20% of starch is amylose, ठिक छ। अर्को कुरा, यो जुन लेन्थ छ बाबु, त्यो खासै ठुलो हुँदैन, सानो सानो लेन्थ हुन्छ। जब सानो हुने बित्तिकै नि यदि पानीमा मैले राखेँ भने this can dissolve in water, this can dissolve in water, यो वाटरमा डिजल्भ हुन्छ। त्यही भएर हामी यसलाई के भन्छौँ त बोल त? This is amylose। के भन्ने त? अमाइलोज। ओके, अब सुन अमाइलोपेक्टिनको कुरा हेर। भने हामी अलिकति तिमीलाई मैले जसरी पढाएको छु, मैले के भनेको छु भने यदि हामीसँग अल्फा 1,4 ग्लाइकोसाइडिक बन्ड छ भने त्यो स्ट्रेट चेन दिन्छ। तर यो 1 र 4को बिचमा बाबु, यहाँनिर 1 र 6सँग यदि बन्ड बनाएको छ कसैले भने त्यसले ब्रान्चिङ गराइदिन्छ, हो कि होइन? बोल त मोहम्मद।
गराइदिन्छ सर।
हो। अब यसरी ब्रान्चिङ गरायो भने यहाँबाट पनि मल्टिप्लाई गर्न सकियो कि सकिएन बोल त? 1 र 4 गर्न सकियो। त्यस्तै यसरी यसरी अगाडि बढ्यो त कुनै एउटा ग्लुकोजबाट यसरी 1 र 4मा बन्ड बनाएँ र त्यसरी मैले यहाँ पनि 1 र 6मा ब्रान्चिङ गराएर 1 र 4सँग यसरी यसरी मल्टिप्लाई गर्न थालेँ। त्यस्तै बाबु यहाँबाट फेरि मैले 1 र 6 बनाएँ, यसरी यसरी मल्टिप्लाई गर्न थालेँ। गर्दा गर्दै हामीले के थाहा पायो भने lots and lots of carbohydrate can be accumulated in a one place। भनेको मात्र एउटा लिनियर चेन बनाएको भए त यसरी यसरी गोलो हुन्थ्यो, तर लिनियर चेन बनायो, त्यसपछि हल्का ब्रेक गरिदियो, फेरि लिनियर चेन बनायो, फेरि ब्रेक गरिदियो, अर्को लिनियर चेन बनायो। यस्तो गर्दा गर्दै यो स्टार्च मलिकुलमा यसरी यसरी lots and lots of glucose molecule can be stored। के को लागि बोल त? Because of the branching। बुझेको बुझेनौ? भने यो जुन अमाइलोपेक्टिन छ बाबु, यसमा ग्लुकोज स्टोर छ अरे, तर त्यो ग्लुकोज कुन कुन बन्डसँग स्टोर छ त? 1 र 4 ग्लाइकोसाइडिक बन्ड पनि छ, ग्लाइकोसाइडिक बन्ड पनि छ र यसमा 1 र 6 ग्लाइकोसाइडिक बन्ड पनि छ। भने अमाइलोपेक्टिनमा के छ त? Both bonds are present, 1 and 4 and 1 and 6 both। भने अल्फा 1,4ले कस्तो दिन्छ त? हामी सबैले थाहा छ कस्तो दिन्छ त? लिनियर दिन्छ। र यो अल्फा 1,6ले के काम गर्यो त बोल त? ब्रान्चिङको काम गर्यो। के गर्यो त? ब्रान्चिङको काम गर्यो। ओके, भने यो amylopectin is present in the Babu 80 to 85% of the starch। अर्को कुरा, this does not dissolve in water, यो वाटरमा डिजल्भ हुँदैन। भने स्टार्च भनेको के त? ग्लुकोजको पोलिमर हो। कहाँ प्रेजेन्ट हुन्छ त? प्लान्ट्समा प्रेजेन्ट हुन्छ, जसमा दुईटा पार्ट भयो, एउटा अमाइलेज भयो, अर्को के त? अमाइलोपेक्टिन भयो। अमाइलोजमा स्ट्रेट चेन मात्र हुन्छ, जसमा alpha glucose 1 glucose alpha 1,4 glycosidic bond हुन्छ। अमाइलोपेक्टिनमा के भयो त? Alpha 1,4 plus alpha 1,6 पनि ग्लाइकोसाइडिक बन्ड हुन्छ। यति कुरा मात्र हुनु पर्यो हामीलाई नलेज। ओके मेरो भाइ, भयो। भने यसको काम के त बाबु? यो स्टार्चको काम के त बोल त? मात्र एउटा काम के त? Storage of glucose. बुझ्यो कि बुझेनौ? भने प्लान्टमा जतिखेर चाहिएको छैन ग्लुकोजलाई स्टोर गर्ने र पछि रेस्पिरेसन गर्ने त्यो ग्लुकोजलाई युज गर्ने। जुन हामी जति पनि धानहरू, जति पनि भातहरू जे पनि खान्छौँ, के खान्छौँ त? स्टार्च खान्छौँ। किन? त्यसमा टन्नै ग्लुकोज छ भनेर। ओके, ल अब त्यस्तो छ भने हामी सेम कन्सेप्ट बाबु, यो सेम कन्सेप्ट कहाँ राख्ने त? ग्लाइकोजेनमा लाउने। के त? ग्लाइकोजेनमा। So what is glycogen? Glycogen is nothing but के त बाबु? Animal starch. के त? Animal starch. भने सेम कुरा यदि एनिमलमा प्रेजेन्ट छ भने त्यसलाई हामी स्टार्च नभनेर के भन्छौँ त? ग्लाइकोजेन भन्छौँ। के भन्छौँ त? ग्लाइकोजेन। भने अलिकति ग्लाइकोजेनलाई भन्ने हो भने के हो त बाबु? It is polymer. के त? पोलिमर अफ अल्फा ग्लुकोजको बिटा ग्लुकोज। हामी सबले के भन्ने त अब? अल्फा ग्लुकोजको के त? अल्फा ग्लुकोजको पोलिमर। र यसमा पनि बाबु दुईटै बन्ड प्रेजेन्ट हुन्छ। कुन कुन बन्ड ग्लाइकोसाइडिक बन्ड हुन्छ त? ग्लाइकोसाइडिक बन्ड कुन कुन प्रेजेन्ट हुन्छ त? It has also alpha 1 and 4 and alpha 1,6 glycosidic bond दुवै प्रेजेन्ट हुन्छ। अल्फा 1,4 को काम के त बाबु? मोहम्मद तिमी बोल त, कस्तो चेन, लिनियर कि ब्रान्चिङ?
Linear sir.
Linear, very good. र अल्फा 1,6 को काम के त बाबु बोल त? ब्रान्चिङ गराउने काम। के गर्ने काम त? ब्रान्चिङ गर्ने काम। भने हामीलाई यति कुरा मात्र थाहा हुनु पर्यो। तिमीहरूलाई जहिले पनि क्वेसन के सोध्छ भने which of the following is known as animal starch, र यो एउटा क्वेसन हो, पास्ट क्वेसन हो, ओके, भने हामीलाई आउनुपर्छ। ओके, अगाडि बढ्ने, बोल बोल बोल।
हुन्छ सर।
ओके, भने अब कुरा सुन, हेर, ग्लाइकोजन भनेर यति भयो, तर यहाँबाट तिनवटा नयाँ क्वेसन सोधिरहेको हुन्छ है हामीलाई। भने के छ भन्दाखेरि अलिकति म यो पढाइसकेको होला, फोटोसिन्थेसिस पढाउँदाखेरि नत्र केही पढाउँदाखेरि म तिमीलाई के भन्थेँ, ट्रान्सपिरेसन पढाउँदाखेरि पढाएको थिएँ होला, ग्लुकोज बाबु हेर, यदि ग्लुकोजको मात्रा टन्नै छ हाम्रो बडीमा भने एनिमल, कुनै पनि एनिमलले के गर्छ त त्यो ग्लुकोजलाई स्टोर गर्न खोज्छ र त्यो स्टोर के को फर्ममा गर्छ भने ग्लाइकोजेनको फर्ममा स्टोर गर्छ। के कोमा त? ग्लाइकोजेन। र यो जुन प्रोसेस छ in which we are converting the glucose into glycogen, this is known as बाबु के त? ग्लाइकोजेनेसिस। के त? ग्लाइकोजेनेसिस। अब हेर, ग्लाइको भनेको ग्लाइकोजेन हो, जेनेसिस भनेको बाबु प्रोड्युस हुने, के त? प्रोड्युस हुने। So what is glycogenesis? It is production of glycogen or के त बाबु हेर त, it is addition of glucose to glycogen अथवा के हो त बाबु यो प्रोडक्सन अफ ग्लाइकोजेन। के त? Glycogen is known as glycogenesis. के त? ग्लाइकोजेनेसिस। र सेम कुरा मैले उल्टो पारिदिएँ। के उल्टो पारेँ भने जतिखेर हामी खाना खाएको 3-4 घन्टा भयो, अब 3-4 घन्टा भइसकेपछि हाम्रो बडीमा ग्लुकोजको कमी हुन थाल्यो र ग्लुकोजको कमी भयो भने अब ग्लाइकोजेनबाट ब्लडमा के ल्याउनु पर्यो त? ग्लुकोज ल्याउनु पर्यो। भने जति पनि ठुलो ग्लाइकोजेन बनाइसकेको छु, ग्लुकोज एड गरिसकेको छु यसरी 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 भने यहाँबाट मैले एउटा ब्रेक गरेर के बनाएँ त? ग्लुकोज बनाएँ। र यो प्रोसेसलाई के भन्छ त? ग्लाइकोजेनोलाइसिस। के त? ग्लाइकोजेनोलाइसिस। भने यहाँ पनि के छ त बाबु बोल त? ग्लाइकोजेन भनेको त ग्लाइकोजेन भयो र लाइसिस भनेको के त? ब्रेकडाउन। के त? ब्रेकडाउन। भनेपछि यसलाई डिफाइन गर्नु पर्यो भने के हुन्छ त हेर त, formation of glucose by breaking down के त बोल त? ग्लाइकोजेन। के त? ग्लाइकोजेन। भने ग्लाइकोजेनलाई ब्रेक गरेर म ग्लुकोज बनाइरहेको छु भने त्यो प्रोसेसलाई के भन्ने त? ग्लाइकोजेनोलाइसिस भन्ने। के भन्ने त? ग्लाइकोजेनोलाइसिस। र अर्को कुरा सुन, भने यदि मेरो बडीमा बाबु कार्बोहाइड्रेट अब सकिसक्यो, मैले भनेको थिएँ कि अब 10-15 घन्टा भइसक्यो खाना खाएको भने मेरो बडीमा जति पनि कार्बोहाइड्रेट छ सबै सक्यो भने अब ग्लुकोज त बनाउनु पर्यो। भने ग्लुकोज बनाउनको लागि मेरो बडीले अरू अरू कुरा युज गर्न सक्छ, जस्तो प्रोटिन युज गर्न सक्छ, जसरी बाबु लिपिड युज गर्न सक्छ, त्यस्तै अमाइनो एसिड युज गर्न सक्छ, अमाइनो एसिडहरू युज गर्न सक्छ। भने यस्तो यस्तो कुराबाट पनि म के बनाउन सक्छु त? ग्लुकोज बनाउन सक्छु। के बनाउन सक्छु? ग्लुकोज। तर त्यतिखेर यदि जुन ग्लुकोज बनिरहेको छ त्यो प्रोसेसलाई हामी के भन्छौँ त? ग्लुकोनियोजेनेसिस। के भन्छौँ त? ग्लुकोनियोजेनेसिस। ग्लुकोबाट ग्लुकोज बुझ, नियो भने नयाँ, जेनेसिस भनेको फर्मेसन। भनेको what is gluconeogenesis? It is formation of glucose, formation of glucose from non carbohydrate hydrate source। भनेको म कार्बोहाइड्रेट छोडेर अरू कुराबाट यदि ग्लुकोज बनाइरहेको छु भने नयाँ सिन्थेसिस गर्दैछु ग्लुकोजको र त्यो प्रोसेसलाई के भन्दिने त? ग्लुकोनियोजेनेसिस। के भन्ने त? ग्लुकोनियोजेनेसिस। बुझ्यो मेरो भाइ?
बुझ्यो।
ओके, भने अब त्यस्तै हेर सुन अर्को कुरा। भने ग्लुकोनियोजेनेसिस पनि बुझिसकेपछि we have to study now cellulose। के त? सेलुलोज। भने मैले तिमीलाई सबलाई भनिसकेको छु के हो त cellulose? This is also homopolysaccharide। के हो त यो पनि? होमोपोलिसेक्राइड हो, होमोपोलिसेक्राइड हो। यो होमोपोलिसेक्राइड के को पोलिसेक्राइड हो त? बोल त मेरो भाइ।
Beta glucose.
Very good.
भने के को त? बिटा ग्लुकोजको पोलिसेक्राइड हो के त हाम्रो सेलुलोज। अर्को कुरा, जब म तिमीलाई जहिले पनि पढाउँदाखेरि यो तिमीलाई कुरा गरेको छु, जस्तो यो सेल भयो भने मेरो भाइ, यो सेलको माथि मलाई के सेल वाल बनाउनु पर्यो? त्यो सेल वाल केले बनाउँछ त? स्टार्चले। केले बनाउँछ त? सेलुलोजले बनाउँछ। भने यो सेलुलोज यस्तो हुनु पर्यो कि यसरी यसरी यो बोल त एउटा रबर जस्तो इलास्टिक अथवा लिनियर हुनु पर्यो कि बल जस्तो गोलो हुनु पर्यो? भने स्टार्च भयो अथवा ग्लाइकोजन भयो त के हुन्छ त? गोलो हुन्छ। किन गोलो हुन्छ त? उसमा ब्रान्चिङ भयो। भने मलाई सेलुलोज छ भने त्यो सेलुलोज त लिनियर स्ट्रक्चर चाहियो र लिनियर स्ट्रक्चर बनाउनु छ भने कुन ग्लाइकोसाइडिक बन्ड हुनु पर्यो त बोल त?
1,4 sir.
Very good. भने तिमीले के भन्छौ त? यो सेलुलोजमा बिटा ग्लुकोजको पोलिमर हो जसमा कुन ग्लाइकोसाइडिक बन्ड छ त? बिटा 1,4 ग्लाइकोसाइडिक बन्ड। बुझ्यो कि बुझेनौ? भनेपछि यो जहिले पनि कस्तो हुनु पर्यो त? लिनियर हुनु पर्यो। बुझ्यो कि बुझेनौ? So in the cellulose बाबु no branching, there is no branching is present. भनेको ब्रान्चिङ प्रेजेन्ट हुनु भएन। ओके, ल भने ब्रान्चिङको लागि जुन बिटा 1,6 अथवा 1,6 बन्ड हुनु पर्यो त्यो बन्ड सेलुलोजमा हुँदैन। अर्को कुरा मेरो भाइ सुन, this cellulose is most abundant organic substance अथवा बायोमोलिकुल। बुझ्यो कि बुझेनौ? भने जति पनि बायोमोलिकुल्सहरू छ मेरो भाइ, त्यो ओभरअल बायोमोलिकुल्समा सबभन्दा एबन्डेन्ट बायोमोलिकुल कुन छ त बोल त हाम्रो? बोल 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 बोल, कुन छ त? सेलुलोज छ। कुन छ त? सेलुलोज। भने मोस्ट एबन्डेन्ट कार्बोहाइड्रेट पनि सोध्यो भने सेलुलोज नै हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन बोल न? हुन्छ, हो हुन्छ।
हुन्छ सर।
त्यही भएर मोस्ट एबन्डेन्ट अर्ग्यानिक सब्सटान्स सोध्यो अथवा बायोमोलिकुल सोध्यो अथवा कार्बोहाइड्रेट सोध्यो भने सबैको एन्सर सेलुलोज हुन्छ। अर्को कुरा सेलुलोजमा के याद गर्नु पर्यो भने हेर, the content cellulose is maximum in cotton. भनेको जुन कटनको सर्ट हामी लाउँछौँ अथवा प्यान्ट लगाइरहेको हुन्छौँ, त्यो प्यान्टमा अथवा सर्टमा म्याक्सिमम एमाउन्ट अफ के त बाबु सेलुलोजको कन्टेन्ट प्रेजेन्ट हुन्छ, सेलुलोज प्रेजेन्ट हुन्छ। र यो कटनको बाबु 90% अफ the content, कटनमा 90% के प्रेजेन्ट हुन्छ त? सेलुलोज प्रेजेन्ट हुन्छ। अर्को मेरो भाइ, content cellulose is present in wood र that is बाबु 15 देखि 20%। भनेको एउटा वुड तिमी लियो भने वुडमा पनि सेलुलोज हुन्छ, तर त्यो कतिसम्म प्रेजेन्ट हुन्छ त? 15 देखि 20% प्रेजेन्ट हुन्छ। भनेपछि तिमीलाई क्वेसन के सोध्छ भने in which of the following maximum amount of cellulose is present. बुझ्यो कि बुझेनौ? भने सबभन्दा बढी सेलुलोज केमा प्रेजेन्ट छ त? हाम्रो कटनमा प्रेजेन्ट छ। कटनको स्पेलिङ COTTON हुन्छ होइन? कटन जुन कपडा लाउँछ COTTON हुन्छ, कटन लेख है। र त्यसपछि वुडमा 15 देखि 20% मात्र प्रेजेन्ट हुन्छ। Okay, so now let's move further. लेखिसक्यो तिमीहरूले? हेर अर्को कुरा, जब तिमी अनलाइन क्लास लिइरहेछौ र लाइभ लिइरहेछौ भने स्क्रिनसट नगर कि लेख आफ्नो कपीमा, बुझ्यौ नि? स्क्रिनसट लियो भने कहिले पनि पढ्दैनौ, लेख्यो भने तिम्रो भेरी गुड, लेखेर पढ्ने मजाले।
लेखिरहेको सर।
ओके, ल अब कसैले रिभिजन गर्नु छ, पछि पछि रिभाइज गर्नु छ भने तिमीलाई त लेखिराख्नु परेन, तर त्यतिखेर भिडियो गर्ने स्क्रिनसट लिने अर्कै कुरा भयो। तर अहिले चाहिँ पढ्दाखेरि लाइभमा लेखेरै पढ्नु ल, अनि इक्वल भयो, नत्र पछि म धेरै स्लो लाग्छु होला। ओके, भने अब एउटा कुरा पढाउनु छ बाबु, इनुलिन। ल के पढाउनु छ त? इनुलिन। हेर, यो जहिले पनि बाबु ग्लुकोजको कुरा गरे पोलिमरले के बनाएको छ त बोल त? स्टार्च बनाएको छ, सेलुलोज बनाएको छ, के बनाएको छ त बोल त? ग्लाइकोजन बनाएको छ होइन? Very good. भने बाबु यो जुन फ्रुक्टोज छ, बिटा फ्रुक्टोजको पोलिमरले के बनाउँछ त? इनुलिन बनाउँछ। भनेको what is inulin? Inulin is also a homopolysaccharide. यो पनि भयो कि भएन? होमोपोलिसेक्राइड, होमोपोलिसेक्राइड भयो। जुन यो इनुलिनमा के मात्र प्रेजेन्ट छ त? बिटा फ्रुक्टोजको पोलिमर प्रेजेन्ट छ। के को त? बिटा फ्रुक्टोजको पोलिमर। अर्को कुरा, यो पास्ट क्वेसन हो मेरो भाइ, यो के हो त? पास्ट क्वेसन हो। पास्ट क्वेसन भन्ने बित्तिकै इनुलिन के सोधेको थियो भने which of the following is Polysaccharide. Which of the following is a polysaccharide? र विद्यार्थीहरू कन्फ्युज हुन्छन्, केबाट कन्फ्युज हुन्छ भने इन्सुलिनबाट। के त? इन्सुलिनबाट हो। भने हामी सबैलाई के थाहा छ भने यो जुन इन्सुलिन छ मेरो भाइ, यो इन्सुलिन एउटा हर्मोन हो र यो हर्मोनलाई कसले प्रोड्युस गर्छ त? बिटा सेल अफ पेनक्रियाजले प्रोड्युस गर्छ। र हर्मोन हुने बित्तिकै बिटा सेल अफ पेनक्रियाजले प्रोड्युस गर्छ। र यो हर्मोनको काम के त बाबु बोल त? हामी सबैले थाहा छ, it lowers the blood glucose level। भनेको ब्लडमा जति पनि ग्लुकोज छ त्यो ग्लुकोजलाई सेलमा पठाइदिन्छ र त्यहीँबाट ब्लडमा ग्लुकोजको लेभल कम भइदिन्छ। भने यदि यो हर्मोनको कमी भयो भने ब्लड ग्लुकोज लेभल बढ्छ र ब्लड ग्लुकोज लेभल बढेको कन्डिसनलाई हामी के भन्छौँ त? डायबिटिज मलाइटस भन्छौँ। के भन्छौँ त? Diabetes mellitus. Okay, so diabetes mellitus is because of के त बाबु? डिफिसियन्सी। के त? डिफिसियन्सी अफ इन्सुलिन। के त? इन्सुलिन एउटा पार्ट भयो। अब डिटेलमा नजाऊँ है, there are different types of diabetes mellitus। भने एउटा काम के हो त? तिमीलाई क्वेसन सोध्छ, जुन क्वेसन के सोध्छ त? Deficiency of insulin lead to which of the following disease, that is diabetes mellitus. Okay, भनेपछि अब के गर्नु पर्यो भने यो जुन हर्मोन छ मेरो भाइ, हर्मोन हुने बित्तिकै यो पोर्सन के हुनु पर्यो त? प्रोटिन हुनु पर्यो। के हुनु पर्यो त? प्रोटिन हुनु पर्यो। भने यो प्रोटिन हुने बित्तिकै पोलिसेक्राइड त भएन, तर यो इनुलिन के को पोलिमर हो त? बिटा फ्रुक्टोजको हो। अनि बिटा फ्रुक्टोजको पोलिमर हुने बित्तिकै यो पनि पोलिसेक्राइड भयो कि भएन? पोलिसेक्राइड भयो। अझ कस्तो पोलिसेक्राइड भयो त बोल त? होमोपोलिसेक्राइड भयो। कस्तो पोलिसेक्राइड भयो त? होमोपोलिसेक्राइड। भने यो जुन इनुलिन छ, यो इनुलिन किन यति इम्पोर्टेन्ट भने त्यो कुरा बुझौँला। त्योभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यसको सोर्स के त? तिमीलाई सोर्स पनि सोधिसकेको छ भने very good, root of, very good, dahlia, root of दाहलियामा present हुन्छ। र यसको युज के त? हेर, यो कुरा बुझ्नु पर्यो किन यो इनुलिन यति पपुलर छ। सुन भने हेर, this inulin म के लेख्छु भने it is for renal function test.
GFR, glomerular.
Very good, अथवा ग्लोमेरुलर
फिल्ट्रेसन रेट।
फिल्ट्रेसन रेट, जसलाई जिएफआर पनि भन्छ, मेजर गर्नलाई। के त? मेजर गर्नलाई। अब यसको बारेमा के बुझ्नु पर्यो भने हेर, यो जुन इनुलिन हुन्छ मेरो भाइ, यो बेटा फ्रुक्टोजको पोलिमर हो र यो हाम्रो बडीमा नि एब्जर्ब हुँदैन। भनेको यदि एकजना मान्छेको यो आर्टरी छ अथवा भेन छ, यो भेनमा मैले इनुलिन इन्जेक्ट गरिदिएँ भने यो इनुलिन उसको बडीमा चारैतिर घुम्छ, तर उसको बडीमा कुनै पनि ठाउँमा एब्जर्ब हुँदैन। जब एब्जर्ब हुँदैन भने यो घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै कहाँ पुग्छ त? तिमीहरूले सबैले थाहा छ कहाँ पुग्छ त बोल त? रेनलमा पुग्छ। कहाँ पुग्छ त? कहाँ पुग्छ त? किडनीमा पुग्छ। र किडनीबाट यो कहाँ जान्छ त? युरिनमा जान्छ। र युरिनबाट कहाँ जान्छ त? जहाँ जान्छ टोयलेटमा जान्छ। भनेपछि यदि कुनै मान्छेको किडनी राम्रो छ भने यो सबै इनुलिन जति पनि मैले माने 1 ग्राम इनुलिन इन्जेक्ट गरेको छु, 100 ml inulin inject गरेको छु भने 100 ml किडनीबाट निस्किनु पऱ्यो कि परेन? निस्किनु पर्यो। भने यसैको कारणले यदि कसैको किडनी राम्ररी काम गरेको छ कि छैन, बुझ्यौ, त्यो मेजर गर्नु छ अथवा टेस्ट गर्नु छ भने डक्टरले के गर्छ त? उसको बडीमा इनुलिन इन्जेक्ट गर्छ र हेर्छ कि किडनीबाट कतिको इनुलिन बाहिर निस्क्यो उसको पिसाबमा। यदि इनुलिन कम निस्क्यो भने उसको किडनीमा खराबी छ र इनुलिन धेरै निस्क्यो भने पनि खराबी छ र कति नर्मल निस्क्यो अनि नर्मल निस्किने बित्तिकै के भयो त? यसको किडनी ठिक छ। बुझेको बुझेनौ? भने हामी किडनीको फङ्सन टेस्ट गर्दैछौँ, त्यही भएर के भन्छ त? रेनल फङ्सन टेस्ट। अथवा रेनल फङ्सनमा पनि हामी के चेन्ज गरिरहेको छौँ त? जो ग्लोमेरुलर छ फङ्सन किडनीको, त्यो ग्लोमेरुलर पोर्सनले कतिको किडनीलाई फर्मेसन गरिरहेछ, कतिको युरिनलाई फर्मेसन गरिरहेछ, त्यो प्रोसेसलाई टेस्ट गर्ने प्रोसेसलाई के भन्छौँ त? GFR, glomerular filtration rate measure गरिरहेछौँ। भने ग्लोमेरुलर कतिको युरिन प्रड्युस गरिरहेछ र यो दुवै युरिन मेजर गर्नको लागि, जति पनि मेजर गर्नको लागि हामी के युज गर्छौँ त? इनुलिन युज गर्छौँ र त्यहीँबाट यो इम्पोर्टेन्ट छ। ओके, भनेपछि यो एउटा पास्ट क्वेसन हो अनि यो पनि क्वेसन सोधेर आउँछ ल, तिमीहरूले स्याटरडे एक्जाम दिँदाखेरि सोधेर आउँछ। ओके, अहिलेसम्म आरएफटीको क्वेसन सोधेको छैन, तर this is important. Okay, ल अलिकति अगाडि बढेँ ल। भने सुन, एउटा कुरा पढाउनु छ। के कुरा पढाउनु छ भने सुन, जस्तो मेरो भाइ म तिमी बोल्नु, यो आर भयो, यो NH2 भयो, यो कम्पाउन्डले तिमीहरूलाई के भन्छौ बोल त? भेरी गुड, के भन्छौ त? अमाइन भन्छौ। के भन्छौ त? अमाइन भन्छौ। Very good. भने बाबु जस्तो मैले यो ग्लुकोज बनाएँ, यो ग्लुकोज बनाएँ र यो ग्लुकोजमा मैले के गरिदिएँ त? यो CH2OH जुन थियो त्यहाँबाट गएर मैले यहाँ NH2 राखिदिएँ। अब तिमी यसलाई के भन्छौ बोल त? अमाइन त अमाइन भयो, तर अब कस्तो अमाइन भयो त बोल त? ग्लुकोज अमाइन भयो। के भयो त? ग्लुकोज अमाइन भएन त बोल त? भएन त बोल न, किनकि यो आरको ठाउँमा मैले के राखिदिएँ बोल त? ग्लुकोज राखिदिएँ। के राखेँ त? ग्लुकोज राखेँ। जब ग्लुकोज राखेँ भने के भन्छ त तिमी भन्छौ ग्लुकोज अमाइन। के भन्छौ त? Glucose amine. Very good. अब मेरो भाइ एउटा कुरा सुन, यो NH2 जुन यो एन छ, यो एन एउटा हाइड्रोजनसँग यहाँ जोडिया छ, अर्को हाइड्रोजनसँग यहाँ जोडिया छ, त्यही भएर तिमीले अमाइन भने हो। अब मैले बाबु यहाँनिर एउटा एच हटाएर मैले यहाँनिर अर्को कहीँ सब्सटान्स राखिदिएँ, त्यो सब्सटान्सको नाम मान ल एसिटाइल राखिदिएँ। के राखेँ त? एसिटाइल राखेँ। भने अब तिमी के भन्छौ बोल?
Acetyl glucosamine.
Very good. भनेको माने यहाँ आर हुन्थ्यो भने तिमीले के भन्थ्यौ भने सर यो आरमा एसिटाइल ग्रुप राखेको छु तपाईँले अमाइनमा, र त्यो अमाइन एसिटाइल ग्रुप अमाइनको कुन ठाउँमा राखेको छु त? एनसँग राखेको छु। भने तिमीले यसको नाम के भन्थ्यौ त दाइ? यो एन एसिटाइल अमाइन भयो। के भयो त? एन एसिटाइल अमाइन भयो। किन? किनकि एसिटाइल ग्रुप तपाईँले अमाइनसँग जोड्नु भएको छ र केसँग जोड्नु भएको छ त? नाइट्रोजनसँग जोड्नु भएको छ। त्यही भएर बाबु अलिकति राम्ररी हेर, यहाँको नाइट्रोजनमा मैले यदि यहाँबाट एसिटाइल ग्रुप जोडिदिएँ भने अब यसको नाम के भयो त? तिमी भन्छौ दाइ तपाईँले एसिटाइल केसँग जोड्नुभयो त? एनसँग जोड्नुभयो, अनि के भयो त? एन एसिटाइल भयो। अर्को कुरा यो अमाइन भयो, तर अमाइन कस्तो अमाइन भयो त? ग्लुकोजवाला। अनि के भयो त? ग्लुकोज अमाइन भयो। के भयो त? ग्लुकोज अमाइन हो बाबु। भने म के बनाउन खोज्दैछु त? अब तिमीहरूलाई के पढाउन गइरहेको छु त? काइटिन। के त? काइटिन। भने यो जुन काइटिन सब्सटान्स छ बाबु, this is also a homopolysaccharide. के त? होमोपोलिसेक्राइड। भने यो पनि के को पोलिमर हो त? यो पोलिमर बाबु के को त? एनएजी को। के हो को? एनएजी को। भने यो एनएजी को नाम के त बाबु? एन एसिटाइल ग्लुकोज अमाइन। के त? एन एसिटाइल ग्लुकोज अमाइन। भनेको अमाइन छ, अमाइनमा एउटा एनसँग ग्लुकोज जोडिया छ, अर्को एनसँग के जोडिया छ त? एसिटाइल जोडिया छ। त्यही भएर अमाइन छ, तर अमाइनसँग ग्लुकोज जोडेर ग्लुकोज अमाइन भयो। र एसिटाइल जोडिया छ, एसिटाइल कोसँग जोडिया छ त? एनसँग जोडिया छ। त्यही भएर के भयो त? एन एसिटाइल ग्लुकोज अमाइन, जसको सर्ट फर्म के भन्छ त? एनएजी भन्छ, नाग भन्छ। के भन्छ त? नाग। ओके, एन एसिटाइल ग्लुकोज अमाइन। भने यो काइटिन कहाँ कहाँ प्रेजेन्ट छ बाबु? यो पनि पास्ट क्वेसन हो, सोधिसकेको हो है। एन एसिटाइल ग्लुकोज अमाइनको पोलिमर यो एउटा क्वेसन भयो। अर्को this one is present in बाबु फङ्गल सेल वाल। भने फङ्गलको सेल वाल जति पनि छ बाबु केले बनाउँछ त? काइटिनले बनाउँछ। केले बनाउँछ? काइटिनले। अर्को एउटा सोर्स छ जुन तिमीहरूले सबलाई थाहा छ, जुन हाम्रो गीता म्यामले पढाइसक्नुभयो होला, के त बोल त? एक्जो स्केलेटन अफ बोल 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 अर्थोपोडा। अर्थोपोडाहरूको एक्जोस्केलेटन जति पनि छ नि बाबु त्यो स्ट्रङ हुन्छ। किन स्ट्रङ हुन्छ? Because of presence of chitin, because of presence of chitin. Okay, so chitin is a homopolysaccharide. This one is made up of के त बाबु बोल त? N acetyl glucosamine. And this N-acetyl glucosamine chitin is present in the fungal cell wall, plus this one is present in the exoskeleton of Arthropoda. बुझ्यो कि बुझेनौ? अर्थोपोड्स जति पनि छ सबैको एक्जोस्केलेटनमा प्रेजेन्ट हुन्छ। ओके, अगाडि बढ्ने। ओके ल बाबु, त्यस्तै पेक्टिन है, एउटा याद गर pectin. So this pectin is a heteropolysaccharide. के त? Heteropolysaccharide. Heteropolysaccharide. And this pectin is present in Babu middle lamella. के त? मिडल ल्यामेलामा प्रेजेन्ट हुन्छ। मिडल ल्यामेलामा यो केसँग प्रेजेन्ट हुन्छ भने मिडल ल्यामेला यसको सल्ट प्रेजेन्ट हुन्छ र त्यो सल्टको नाम के त बाबु? Calcium pectate plus magnesium pectate.
र calcium and magnesium pectate present हुन्छ। र यो पनि एउटा पास्ट क्वेसन हो। के क्वेसन हो भन्दाखेरि हेर त, during the ripening of fruits, during ripening of fruits it becomes soft due to, हेर यही क्वेसन हो, ड्यु टु के त बाबु? डिजोल्युसन और ब्रेकडाउन अफ के त क्याल्सियम एन्ड म्याग्नेसियम के त पेक्टेट, के त पेक्टेट। र यो पास्ट क्वेसन हो, तिमीहरू पनि स्याटरडे एक्जाममा एकचोटि न एकचोटि यो क्वेसन सल्भ गरिसकेका होला, त्यही भएर सबलाई थाहा छ। भने यो पेक्टेट जुन सब्टान्स थियो अथवा पेक्टिन भनेको के सब्टान्स हो त बाबु बोला त एउटा कार्बोहाइड्रेट हो। अब सुन, तिमीहरूलाई खासै पर्दैन भने यो पेक्टिनमा कम्पोजिसन्सहरू सबै कार्बोहाइड्रेट्स हुन्छ, तर यसमा मेनली के प्रेजेन्ट हुन्छ भने ग्यालेक्टो युरोनिक एसिड प्रेजेन्ट हुन्छ। ओके, तर खासै त्यतिसम्म सोध्दैन। तिमीहरूलाई जहिले पनि क्वेसन के सोध्छ भने मिडल ल्यामेलामा के प्रेजेन्ट हुन्छ त क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टेट, र फ्रुट्स पाकिसकेपछि सफ्ट हुन्छ अरे, किन सफ्ट हुन्छ? Because of present के अरे dissolution of calcium and magnesium pectate. Okay, भने this is all about the carbohydrate. र म अगाडि बढ्नुभन्दा पहिला I want you to solve lot केही क्वेसन्सहरू, एमसिक्यूहरू। ल म एमसिक्यूहरू देखाउँछु अब। ओके, ल उसले के भन्थ्यो, the chitinous exoskeleton of arthropods are made up of के त बाबु? एन एसिटाइल ग्लुकोज अमाइन। के त? N acetyl glucosamine, and this is the correct answer. Very good. Okay okay, ल भन, यो पनि तिमीले मजाले मिलाइदिन्छौ किन एक्ज्याक्टली लेखेको छु मैले।
Cotton fibre.
Very good, के त कटन फाइबर। ओके, ल यसमा कति हुन्छ त? अलमोस्ट 90% प्रेजेन्ट हुन्छ। यसमा कति प्रेजेन्ट हुन्छ त? 15 देखि 20%, बेस, तर पर्दैन, त्यो एमाउन्ट पर्दैन।
15देखि।
एक्जोस्केलेटन अफ अर्थोपोडामा के प्रेजेन्ट हुन्छ त बोल त? काइटिन प्रेजेन्ट हुन्छ।
काइटिन।
अनि ह्युमन बडीमा त किन सेलुलोज प्रेजेन्ट हुनु पर्यो र, होइन? Very good. ए ल, okay, which of the following is known as animal starch भन।
ग्लाइकोजन।
के त बाबु? ग्लाइकोजन। के त? ग्लाइकोजन। ओके, ल सुन, हेर त, यो जुन डेक्स्ट्रिन हुन्छ नि बाबु, जस्तो ठुलो ठुलो स्टार्च भयो, भेरी गुड, यो ठुलो स्टार्च भयो नि भने त्यो ठुलो स्टार्चलाई मैले बिचबाट ब्रेक गरेँ भने सानो सानो फ्रेगमेन्टहरू निस्किन्छ र त्यो सानो फ्रेगमेन्ट निस्किनुलाई हामी के भन्छौँ त?
एनर्जी दिने होइन?
डेक्स्ट्रिन भन्छौँ। र यो पनि के हो त? एउटा पोलिमर नै भयो। के हो त? पोलिमर हो। र के को पोलिमर हो त बोल त? के को पोलिमर हो त बोल त? अल्फा ग्लुकोजकै पोलिमर हो। भने यसलाई यो पोलिमर भन अथवा के भन त? फ्रेगमेन्ट अफ के त स्टार्च भनिदेऊ अथवा के भनिदेऊ त ग्लाइकोजन। भने ग्लाइकोजन अथवा स्टार्चको फ्रेगमेन्ट्सहरूलाई हामी के भन्छौँ त बोल त? डेक्स्ट्रिन भन्छौँ। ओके, ल सुक्रोज is present in, ल सबले भन।
Sugar cane.
Sugar cane. किन मैले यो सुक्रोजलाई के पनि भनेको थिएँ त? केन सुगर पनि भनेको थिएँ। अनि त्यही भएर त सुगर केनबाट हामी चिनी निकाल्छौँ नि, अनि चिनीमा के हुन्छ त? सुक्रोज हुन्छ, त्यही भएर। Okay, very good. मिल्कमा के प्रेजेन्ट भयो बाबु बोल त? ल्याक्टोज।
ल्याक्टोज।
ल्याक्टोजमा के के हुन्छ त? Glucose plus galactose.
Galactose.
Very good. हनीमा के प्रेजेन्ट हुन्छ भन?
फ्रुक्टोज।
फ्रुक्टोज। के त? फ्रुक्टोज। Very good. र अरेन्जमा के प्रेजेन्ट हुन्छ बोल?
त्यो लेमन भन्दाखेरि
अरे fructose is known as fruit sugar, हैन? Very good. र ग्रेपमा के प्रेजेन्ट हुन्छ बोल? ग्रेपमा के प्रेजेन्ट हुन्छ त बोल त? एउटा ग्लुकोज, याद छ नि? भने जति पनि फ्रुट्सहरू छ सबैमा फ्रुक्टोज प्रेजेन्ट हुन्छ एक्सेप्ट ग्रेप। ग्रेपमा के प्रेजेन्ट हुन्छ त? ग्लुकोज प्रेजेन्ट हुन्छ। Very good. Now which of the following, ल यो एन्सर भन, यो त यतिकै मिलाउँछौ।
सी।
Very good. भने अब अलिकति डिस्कस गरौँ। माल्टोज भनेको के त बाबु बोल त? ग्लुकोज प्लस ग्लुकोज भने यो के भयो त? डाइसेक्राइड भयो, होइन? Okay, what is the lactose? Glucose plus galactose.
Glucose plus galactose.
Very good. भने यो पनि के भयो त? डाइसेक्राइड भयो। What is fructose? Fructose is a hexose. के त? हेक्सोज। भने के हो त बोल त? मोनोसेक्राइड हो। के हो त? मोनोसेक्राइड हो। What is sucrose बाबु बोल त? डाइसेक्राइड। के त? डाइसेक्राइड। ग्लुकोज मोनोसेक्राइड र फ्रुक्टोज भनेको मोनोसेक्राइड। भनेको ग्लुकोज प्लस फ्रुक्टोज भनेर सुक्रोज बनाएको छ। ग्लाइकोजेन पोलिसेक्राइड, सुक्रोज भनेको डाइसेक्राइड, माल्टोज भनेको डाइसेक्राइड। तर यो सीमा आएर ग्लाइकोजेन बाबु is a polysaccharide. के को पोलिसेक्राइड बोल त? अल्फा ग्लुकोजको। के त?
अल्फा ग्लुकोजको। Very good. Cellulose is also polysaccharide. के को पोलिसेक्राइडको त बोल त? बिटा ग्लुकोजको। Starch is also polysaccharide. के को पोलिसेक्राइड बोल त? अल्फा ग्लुकोजको। भने एनिमल स्टार्च भनेर कसलाई भन्छौँ हामी? ग्लाइकोजनलाई, होइन? Very good. भने storage form of glucose in animal body occurs in the form of glycogen, in the plant it is in the form of starch. Very good. ल, इनुलिन is, ल के हो? पोलिसेक्राइड हो। के हो त? पोलिसेक्राइड हो। भने यो के को पोलिमर हो बोल त? बिटा फ्रुक्टोजको। बिटा फ्रुक्टोजको एउटा पोलिमर हो। कहाँ प्रेजेन्ट हुन्छ त? रुट अफ दाहलियामा। के को लागि काम लाग्छ त? जीएफआर को लागि अथवा के त रेनल फङ्सन टेस्टको लागि। भेरी गुड, हामीले त्यति चाहियो। ओके, अझ छ, ल बोल। यो पनि मैले सिकाएको थिएँ। भेरी कसले? Very good word. अनि मैले कसरी निमोनिक्स बनाएको थिएँ? म्यान हेज नो नोज भनेर, राफिनोजमा म्यानोज छैन भनेर एन्सर बनाएको थियो। भने what is trisaccharide raffinose? यसमा के के प्रेजेन्ट हुन्छ त? ग्यालेक्टोज, ग्लुकोज र फ्रुक्टोज प्रेजेन्ट हुन्छ। So now I will teach you the amino acid. Okay, ल अहिले कार्बोहाइड्रेटसम्म त बुझ्यौ, केही समस्या छ?
मलाई छैन, अरूको थाहा भएन।
तिमीलाई छैन नि। ल तिमी बोल्छौ, तिमीलाई नै म स्ट्यान्डर्ड स्टुडेन्ट मानेर अनि अगाडि बढ्छु है त, भनेको नमुना स्टुडेन्ट है त। Listen to me. So now I am going to start the amino acid and protein. Okay, so let's begin है त। सुन, अमाइनो एसिड भन्छु। हेर सुन मेरो भाइ, यो जहिले कति पनि स्टार्ट गर्दाखेरि अलिकति म सुरुबाट कन्सेप्चुअली दिन खोज्छु, किनकि तिमीलाई अन्डरस्ट्यान्ड हुनुपर्छ है त। यो बुझेन भने धेरै गाह्रो हुन्छ, बुझ्यो भने धेरै सजिलो छ, केही पनि छैन यसमा। र यसको कन्सेप्ट नि पछि एमबिबिएसमा पनि गएर तिमी धेरै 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 युज गर्छौ, जहाँ पनि त्यो अमाइनो एसिडको ट्रान्सफर गरेर धेरै कुराहरूको सेक्रेसन हुन्छ, सबैको सिन्थेसिस तिमीले स्टार्ट गर्छौ र सब अमाइनो एसिडबाट हुन्छ। भने यसलाई अन्डरस्ट्यान्ड गर्न अलिकति इम्पोर्टेन्ट छ ल। र योभन्दा पर साल पनि एउटा क्वेसन अमाइनो एसिडबाट सोधेको थियो र त्यही भएर अलिकति यो बढी इम्पोर्टेन्ट भयो, बुझ्यौ नि। र त्योभन्दा पर साल एउटा क्वेसन के सोधेको थियो भने हिस्टिडिनको कम्पोजिसन के हो त? Arginine and lysine, and that is a histidine basic protein भनेर यहाँबाट क्वेसन सोधिरहेछ। भने कन्टिन्युसली 2 वर्ष क्वेसन सोध्यो भने अलिकति यो च्याप्टर जुन छ अलिक।